सो ल 223 जना भइसक्यो। Okay, hello everyone.
बेसीले गेम चला फेरि।
सो म्युट गरेर बस्छु है, यदि कसैलाई केही सोध्न पर्ने छ भने मात्रै अनम्युट गर्ने है, नत्र सकेसम्म म्युट गरेर बस्ने। Hello everyone, good evening. आज हाम्रो फर्स्ट क्लास हो है, यो हाम्रो फ्रेसर्स ब्याचको क्लास हो है। यसमा हामी कसरी पढ्ने अलिकति म सर्टमा भनिदिन्छु अनि त्यसपछि will be good to go, right. यहाँ हेर, सजिलो छ। सुरुमा हेर त मैले स्लाइड्सहरू लिएर आउँछु, राइट। सो तिमीलाई चाहिने थ्योरिजहरू म सबै यहीँ डिस्कस गर्छु, केही चिन्ता गर्नु पर्दैन है। र मैले यहाँनिर जे जे थ्योरीहरू डिस्कस गर्छु त्यो थ्योरीहरू चाहिँ कपीमा नोट गर्ने है, ठिक छ। जहिले पनि के गर्ने भन्दा क्लास नोट्स बनाउने बेलामा है, मैले क्लासमा लेखाएको कुराहरू लेख्ने है। क्लास नोट्स बनाउने बेलामा मैले के गर्छु यहाँनिर तिमीलाई होइन, तिमीलाई चाहिने मैले सबै थ्योरीहरू डिस्कस गरिदिन्छु। सो क्लास नोटमा सबै थ्योरीहरू नोट गर्ने, हामीलाई लेखेको सबै थ्योरीहरू नोट गर्ने, राइट। त्यसपछि के गर्ने भन्दाखेरि हेर यहाँ हेर त मैले स्लाइडमा होइन सबै क्वेसन्सहरू लिएर आएको हुन्छु है। अलमोस्ट सबै पास्ट इयर क्वेसन्सहरू म कभर गर्ने प्रयास गर्छु, सबै इम्पोर्टेन्ट क्वेसन्सहरू कभर गर्ने म प्रयास गर्छु है, र इम्पोर्टेन्ट थ्योरीहरू सबै कभर गर्ने म प्रयास गर्छु है। तर होइन नचाहिने डेरिभेसन्सहरू चाहिँ हामी स्किप गर्छौँ, किन भन्दा हामीलाई छिटो कोर्स सकाउनु पर्नेछ। हाम्रो कोर्स 2.5 to 3 मन्थ्समा अलमोस्ट मैले सबै नै सकाइदिन्छु है। र क्लासमा जति कुराहरू मैले थ्योरीमा लेख्छु त्यो सबै कुराहरू नोट गर्ने है। र यहाँनिर हेर्दा क्लासमा क्वेसन्सहरू नसार्ने है, do not copy, copy गर्नु पर्दैन। स्क्रिनसट लिए हुन्छ, you can take screenshots है, स्क्रिनसट लिए हुन्छ बरु, अथवा म लास्टमा तिमीहरूलाई स्क्रिनसट्स दिन पनि दिन्छु है। सो क्वेसन्सहरू चाहिँ कपी नगर्ने है, क्वेसन्स कपी नगर्ने है, क्वेसन्स कपी नगर्ने। स्क्रिनसट गर्न मन छ भने गर, नत्र नगरे पनि हुन्छ, केही फरक पर्दैन। क्वेसनको नम्बर मात्रै लेख्ने, क्वेसनको नम्बर मात्रै लेख्ने, अरू केही नलेख्ने, ठिक छ। त्यसपछि हेर त होइन, सपोज गरेर हामीले क्वेसन नम्बर 1 गऱ्यो भने Q1 गरेर लेख्ने है। त्यसपछि होइन यो क्वेसनको ठाउँमा खाली छोडिदिने र यसको सोलुसन चाहिँ लेख्ने है त, सोलुसन चाहिँ लेख्ने मजाले, यहाँनिर सोलुसन मजाले लेख्ने, ठिक छ। यसरी क्लास नोट्स बनायो भने तिमीलाई सजिलो के हुन्छ भन्दाखेरि तिमीलाई चाहिने सबै थ्योरी पनि आउँछ होइन, तिमीलाई चाहिने सबै क्वेसन्सहरू पनि तिमी डिस्कस गरिसक्छौ। र यहाँनिर हेर, यो च्याप्टर सकिसकेपछि होइन, च्याप्टर सकिसकेपछि वेबसाइटमा म तिमीलाई PDF upload गरिदिन्छु, यहाँ लेखेको सबै कुराको PDF हुन्छ है। र अर्को मैले एउटा PDF पनि अपलोड गर्छु। त्यो PDF के हुन्छ भन्दा तिम्रो होइन यो च्याप्टरमा भएको जति क्वेसन छ सबै क्वेसन्सहरू मात्रै छ र यो PDF तिमीहरूले प्रिन्ट गर्न मिल्छ है। यसरी म अपलोड गरिदिन्छु है। यो भयो भने तिमीलाई के हुन्छ भन्दा तिमीले क्लासमा यो क्वेसन लेखेर टाइम वेस्ट गर्दैनौ, तिमीले डिरेक्टली क्वेसन्सहरू प्रिन्ट गर्यो भने तिमीलाई सजिलो हुन्छ है त, हुन्छ। र अर्को कुरो, च्याप्टर सकिसकेपछि सबैजनाले नेमको मोडलको सबै क्वेसन्सहरू गर्नुहोला है, नेमको मोडलको सबै क्वेसन्सहरू गर्नुहोला। यो फर्मेटमा हामी पढ्छौँ, हुन्छ। सुरु गरौँ,
हुन्छ दाइ।
बुझिरहेको छ है? ल ओके, ल। अनि कसैलाई होइन, अनि कसैलाई केही सोध्न मन लाग्यो भने होइन, चयन मिलन ब्राकेटमा म्यासेज हेर्छ, त्यसमा म्यासेज गर्नु होला, मैले त्यो मात्रै हेर्छु है।
गरौँ गरौँ।
यदि एकदमै हावा हावा कुराहरू छ भने सकेसम्म लास्टमा सोध्ने, अनम्युट गरेर पनि सोध्न पाइन्छ है, ठिक छ। सकेसम्म मिलाएर सोध्ने है, अब बिचमा ठ्याक्क होइन केही कुरा पढाएको बेलामा जे पायो त्यो कुराहरू नसोध्ने होइन। के अरे let's say तिम्रो लाइक अरू च्याप्टरको क्वेसन्सहरू होइन, अनरिलेटेड कुराहरू होइन, कसरी पढ्ने यस्तो कुराहरू चाहिँ सकेसम्म लास्टमा गर्ने, सुरुमा नसोध्ने यस्तो कुराहरू है, ठिक छ। मेरो मार्क्स पढेको छैन यस्तो कुराहरू चाहिँ सकेसम्म लास्टमा सोध्ने, च्याप्टरसँग रिलेटेड कुराहरू होइन तिमीले इन्स्ट्यान्टली सोध्न सक्छौ, हुन्छ। ल ओके, ल। अनि त्यसपछि कसैको होइन सार्ने बेलामा केही कुरा छुट्यो भने चाहिँ होइन त्यो छुटेको कुराहरू चाहिँ सकेसम्म मेसेज गरिदिनु, म सर मिलाएर तिमीलाई देखाइदिन्छु कि लाइक योभन्दा अघिल्लो पेजको छुट्यो भने सर मेरो छुट्यो भनेर ट्याक्क मेसेज गर, म मिलाएर देखाइदिन्छु है, हुन्छ। अनम्युट गर्नुभन्दा त्यो बेटर हुन्छ। ल okay, let's start first chapter होइन, पर्सेन्टेज चेन्ज भनेर हामी कसरी पढ्छौँ भन्दा पहिला हामी हेर त पर्सेन्टेज चेन्ज भन्ने च्याप्टर सकाउँछौँ, त्यसपछि भेक्टर सकाउँछौँ, त्यसपछि मोसन इन स्ट्रेट लाइन सकाउँछौँ है। मेन होइन यो बेसिक च्याप्टरहरू हामी सकाउँछौँ।
त्यसपछि we can go to modern फिजिक्समा जान्छौँ र इलेक्ट्रिसिटीमा जान्छौँ, यो पोर्सनबाट जान्छौँ। सकेसम्म हामी के गर्छौँ भन्दा मोडुल 3 पहिला सकाउँछौँ। मोडुल 3 सकायो भने एकदमै सजिलो हुन्छ, किन मोडुल 3मा तिम्रो के छ भन्दा मोडर्न फिजिक्स छ। मोडर्न फिजिक्समा थोरै टपिक छ तर मार्क्स धेरै आउँछ है। मेकानिक्समा 15वटा च्याप्टर छ तर मार्क्स थोरै आउँछ है त, ठिक छ नि होइन। सो सबसे हेर्दा सबसे सजिलो र सबसे धेरै मार्क्स आउने भनेको it is modern physics हो है, यो भनेको मोडर्न फिजिक्स हो है त। ल ओके, मार्क्स डिस्ट्रिब्युसन थाहा छ तिमीहरूलाई कुन च्याप्टरबाट कति मार्क्स आउँछ भनेर?
नै सर।
थाहा छैन त केटाकेटीहरूलाई यहाँ
थाहा छ सर।
ल अब मैले तिमीलाई लेख्नु भन्दाखेरि पनि होइन, म तिमीलाई के गरिदिन्छु भन्दाखेरि सिधै होइन, सिधै त्यो फाइलै देखाइदिन्छु, तिमीलाई अझ धेरै विश्वास हुन्छ है।
थाहा छ सर।
ल ल यो भनेको हाम्रो अन्डर ग्रेजुएटको होइन, अन्डर ग्रेजुएटको चाहिँ यो हाम्रो होइन अन्डर ग्रेजुएट्स भनेको होइन ब्याचलर्सको इन्ट्रान्स एक्जामिनेसनको यो हाम्रो ग्रिड हो है। स्क्रिनसट लिन सक्छौ। यहाँबाट हेर, मेकानिक्सबाट जम्मा 10 मार्क्स आउँछ, हिटबाट 6 मार्क्स आउँछ है। हेर अप्टिक्सहरूबाट हाम्रो 6 मार्क्स आउँछ, करेन्ट इलेक्ट्रिसिटीबाट 9 मार्क्स आउँछ, हेर है 9 मार्क्स। त्यसपछि साउन्ड वेभ इलेक्ट्रोस्ट्याटिक्स र क्यापासिटरबाट 6 मार्क्स। यहाँ तिम्रो के हुन्छ भन्दाखेरि वेभबाट 3 मार्क्स आउँछ र अर्को भनेको हेर त इलेक्ट्रोस्ट्याटिक्स र क्यापासिटरबाट 3 मार्क्स आउँछ कि, त्यस्तो हुन्छ यहाँ चाहिँ है। मोडर्न फिजिक्सबाट हेर 6 मार्क्स, यो पनि मोडर्न फिजिक्स, सेमी कन्डक्टर पनि मोडर्न फिजिक्स, यो पनि मोडर्न फिजिक्स। सो टोटल तिम्रो 13 मार्क्स आउँछ हेर त, 6 + 4 10 13, ओके ल ठ्याक्कै 13 मार्क्स आउँछ। च्याप्टर एकदमै थोरै छ तर मार्क्स धेरै छ यसमा है। मेकानिक्समा 15वटा च्याप्टर छ, 15वटा च्याप्टर छ, 10 नम्बर आउँछ। हिट एन्ड थर्मोमा 6वटा च्याप्टर छ भनौँ, अराउन्ड 6 मार्क्स आउँछ है। सो यहाँबाट हेऱ्यो भने सबसे धेरै मार्क्स कभर गर्ने भनेको मोडर्न फिजिक्स र इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। हेर त इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमले हेर त कति मार्क्स कभर गर्यो, simple electricity magnetism 9 marks, इलेक्ट्रोस्ट्याटिक्सलाई पनि तिमीले इलेक्ट्रिसिटीमा राख्न सक्छौ। सो 9 3 12 नम्बर कभर गर्छ। सो यदि तिमीले आफ्नो मोडुल 3 कम्प्लिट गर्यो भने मोडुल 1मा चाहिँ मेकानिक्स पर्छ, मोडुल 2मा चाहिँ हिट वेभ अप्टिक्स पर्छ, हिट लाइट साउन्ड भने पनि हुन्छ, ठिक छ। र मोडुल 3मा बाँकी रहेको पोर्सन that is हेर त इलेक्ट्रोस्ट्याटिक्स होइन, क्यापासिटर, इलेक्ट्रिसिटी, म्याग्नेटिजम र मोडर्न फिजिक्स पर्छ। सो मोडुल 3मा तिम्रो हेर त 3 होइन प्लस 9 9 3 12 3 15 10 25 मार्क्स पर्छ, अराउन्ड 50% कभर गर्छ है, 50% मार्क्स कभर गर्छ, बुझ्यौ नि होइन। सो ड्रपरमा हामीले 50% अलमोस्ट सकिसकेका छौँ है, अलिकति मात्रै बाँकी छ होला, राइट। सो त्यही भएर हामी के गर्छौँ भन्दा पहिला मोडर्न फिजिक्सवाला पोर्सन सकाउने प्रयास गर्छौँ, राइट। ल र मेकानिक्स चाहिँ हामी लास्टमा पढ्छौँ है त। ओके, सो हामी कुन प्याटर्नमा जाने भन्दा हेर त पहिला मोडर्न फिजिक्स हेर त, त्यसपछि इलेक्ट्रोस्ट्याटिक्स, त्यसपछि इलेक्ट्रिसिटी, म्याग्नेटिजम, हिट पढ्छौँ, वेभ पढ्छौँ होइन, त्यसपछि अप्टिक्स पढ्छौँ होइन, त्यसपछि बल्ल बाँकी रहेको मेकानिक्स पढ्छौँ। हामी यो फ्लोमा जान्छौँ है त, हुन्छ। ल र एउटा कुरा याद गर, कुनै पनि च्याप्टर सुरु हुनुभन्दा अगाडि होइन, सुरु हुनुभन्दा अगाडि यो च्याप्टरको 20% के के हो त्यो सबै कुराहरू म डिस्कस गर्छु। जस्तै let's start percentage change. हेर्दाखेरि एकदम फन्टो च्याप्टर जस्तो देखिन्छ है, यो च्याप्टरै होइन जस्तो लाग्छ, but this is one of the most important chapter है। हाम्रो हेर त हाम्रो मेकानिक्सको फर्स्ट च्याप्टर हो यो, र यो यति इम्पोर्टेन्ट च्याप्टर छ कि यसको कन्सेप्ट तिमीले होइन हरेक च्याप्टरमा युज गर्न मिल्छ है त, ठिक छ। र यो वर्षको तिमीले होइन कमन इन्ट्रान्स एक्जाम 2024मा हेऱ्यौ भने सिई 2024 भर्खरै भएको सीमा यहाँबाट दुईवटा क्वेसन सोधेको थियो, भनौँ न लगभग तिनवटा क्वेसन भने पनि हुन्छ है। यहाँबाट होइन दुईवटादेखि तिनवटा क्वेसन्सहरू सोधेको थियो। सो हरेक वर्ष यहाँबाट क्वेसन्सहरू सोधिरहेको हुन्छ, ठिक छ। योभन्दा 2 वर्ष अगाडि पनि, त्योभन्दा अगाडि पनि अराउन्ड होइन एउटादेखि दुईवटा क्वेसन यो च्याप्टरबाट सोधिरहेको हुन्छ। यहाँ हेर, सो यहाँ हेर त यो च्याप्टरको 20% के हो भन्दा सबसे धेरै क्वेसन्सहरू के के सोध्छ भन्दा यहाँ हेर एक्सेलेरेसन ड्यु टु ग्राभिटीसँग रिलेटेड क्वेसन्सहरू एकदम धेरै सोध्छ है। अर्को भनेको हेर करेन्ट इलेक्ट्रिसिटीसँग रिलेटेड फाइन्ड करेन्टवाला क्वेसन यस्तो एकदम धेरै सोधिरहेको हुन्छ, फाइन्ड रेसिस्टेन्सवाला क्वेसन एकदम धेरै सोधिरहेको हुन्छ। जस्तै लेन्थलाई मैले होइन 2%ले बढाएँ भने रेसिस्टेन्स कति पर्सेन्टले बढ्छ त होइन। So if the percentage change in length is 1%, find Percentage change in resistance if the wire is, अथवा यसरी क्वेसन सोध्छ, if the wire is stretched to होइन to make it 1% longer होइन, then find percentage change in resistance, यसरी तिमीलाई सोधिरहेको हुन्छ, ठिक छ। ल, सो सबसे धेरै सोध्ने ग्राभिटेसनबाट जीसँग रिलेटेड फर्मुलाहरू, करेन्ट इलेक्ट्रिसिटीबाट रेसिस्टेन्ससँग रिलेटेड फर्मुलाहरू, र अर्को एकदमै फेमस क्वेसन भनेको काइनेटिक एनर्जी र यो जुन मोमेन्टम छ नि, यो दुइटाको रिलेसनसँग रिलेटेड क्वेसन्सहरू एकदम धेरै सोध्छ। So this are the 20% from this chapter. र यो च्याप्टर एकदम सजिलो छ, इम्पोर्टेन्ट पनि छ, तिमीले एकैचोटिमा जान्छौ, राइट? हुन्छ, ल let's start the topic है त। अलिकति म थ्योरी पढाउँछु पहिला, हेर पर्सेन्टेज चेन्ज भनेर छ, सुन यहाँ हेर, यहाँ हेर त पहिला यहाँनिर के छ अलिकति हेर त, चेन्ज भनेर छ। मलाई भन त एउटा रुमको टेम्परेचर 60 डिग्री सेल्सियसबाट 40 डिग्री सेल्सियसमा गयो भने मलाई भन त चेन्ज इन टेम्परेचर कति हुन्छ भन? It is
-20।
-20.
Very good है त, है it is हेर त -20 डिग्री सेल्सियस।
Final minus
सबैले पढेको मान्छेहरू आएको छन्, पढेको मान्छेहरू घरमा नोट हेरेर पढ्ने है। ल हेर, सो it is -20, फन्टुस भएर 20 भन्ने होइन, रङ हो त्यो। यहाँ सुन बाबु नानीहरू, फिजिक्समा जहिले पनि चेन्ज भन्यो भने it is always final minus initial, कुनै पनि एक्सेप्सन छैन जुनसुकै च्याप्टरमा पनि है त, ठिक छ। त्यस्तै हेर फिजिक्समा जहिले पनि लस भन्यो भने it is always initial value minus final value. हेर त यहाँनिर तिमीलाई चेन्ज भन्यो भने हेर त 60 डिग्रीबाट 40 डिग्रीमा गयो, यसको मतलब फाइनल टेम्परेचर यो, इनिसियल टेम्परेचर यो, चेन्ज भन्यो भने it is final temperature minus initial temperature गर्नुपर्छ है, 40 माइनस 60 गर्नुपर्छ। हिटमा एकदम ध्यान दिने है, फन्टुस भएर 20 लेख्ने होइन, ठुलो माइनस सानो गर्नु हुँदैन, चेन्ज भनेको ठुलो माइनस सानो होइन, रङ हो त्यो, राइट। त्यस्तै फिजिक्समा जहिले पनि लस भन्यो भने it is always initial value minus final value. त्यस्तै हेर फिजिक्समा जहिले पनि नेट अथवा होइन let's say total आयो भने जहिले पनि के गर्ने, एड गर्ने, there is no exception. यो कुराहरू ख्याल गर्ने। फिजिक्स एकदम सजिलो छ, केही केही प्यारामिटर्सहरू जान्यो भने सबै क्वेसन्सहरू सल्भ गर्न सकिन्छ, राइट। म एउटा क्वेसन सोध्छु यहाँ त, सपोज गर हामीसँग एउटा यसरी ब्लक छ, यो ब्लकलाई मैले यतातिर यसरी 5 न्युटनको फोर्सले ताने, मेरो साथीले यो ब्लकलाई 3 न्युटनको फोर्सले तान्यो। अब मलाई भन त, तिमीलाई मैले सोधेँ फाइन्ड नेट फोर्स 5 + 3 गर्ने कि 5 - 3 गर्ने?
5 minus 3.
5 5 plus 3.
5 minus 3.
ल
Plus गर्ने।
5 plus 3 गर्ने, प्लस गर्ने।
यो माइनस चाहिँ किन गर्ने, माइनस चाहिँ किन गर्ने? ल माइनस भनेर छ,
डाइरेक्सन अपोजिट छ त्यसैले सर।
सुन एकछिन एकछिन यो सकेसम्म च्याटमा मेसेज गर है। ल डिरेक्सन अपोजिट छ भन्दा चाहिँ एउटा बाबुले भर्खरै नेट भनेको एड गर्ने भन्छ है,
एड गर्ने, एड।
भर्खर नेट भनेको एड गर्ने, एउटाले माइनस गर्ने भन्छ, किन? Okay direction opposite. ए बाबु मलाई भन त, डिरेक्सन अपोजिट छ भने माइनस भनेपछि हेर त, यदि यो डिरेक्सन यस्तो हेर त बाङ्गो बाङ्गो छ भने के गर्ने, 5 बाङ्गो बाङ्गो 3 गर्ने हो त, यस्तो गर्ने हो? होइन, रङ हो है। सो हेर फिजिक्समा जहिले पनि नेट भन्यो भने it is always addition, there is no exception. बिग्रियो भने म जिम्मा लिन्छु, राइट। हेर यहाँ पनि हामी के गर्छौँ, एड गर्छौँ, यहाँ पनि हामी के गर्छौँ, एड गर्छौँ। यहाँ सिम्पल। मलाई भन त 5 न्युटन भनेको force, force is a vector quantity. हेर त म्याग्निट्युड डिरेक्सन दुवै कुराहरू छ, यस्तोलाई हामी के भन्छौँ, भेक्टर क्वान्टिटी। सो हामी के गर्छौँ, यहाँनिर भेक्टर एडिसन गर्छौँ, 5 newton vector plus 3 newton vector, यसको बिचमा प्लस माइनस मल्टिप्लाई डिभाइड भेक्टरले दिन्छ है, तिम्रो चिन्ता होइन। यहाँ पनि तिमीलाई हेर त नेट फोर्स निकाल्न भन्यो भने हामी के गर्छौँ, एड गर्छौँ। So it is 5 newton vector plus 3 newton vector गर्ने, भेक्टर एडिसन। यो कसरी सल्भ गर्छ हेर्ने, ल हेरौँ, हेर्ने हो कसरी सल्भ गरिन्छ। ल हेर सिम्पल छ है। आजदेखि तिमीलाई म एउटा नयाँ कन्सेप्ट सिकाउँछु, यहाँ सुन, यो डिरेक्सनको कन्सेप्ट हो। सुन यतातिर हेर, हेर जहिले पनि हेर त, जहिले पनि हेर त कुनै पनि अब्जेक्ट यसरी पोजिटिभ एक्स एक्सिसतिर फर्कियो भने यसको डिरेक्सन हामी के दिन्छौँ, I cap. त्यस्तै वाइ एक्सिसतिर फर्कियो भने यसको direction J cap, negative X एक्सिसतिर फर्कियो भने यसको डिरेक्सन माइनस I cap. त्यस्तै हेर नेगेटिभ why एक्सिसतिर फर्कियो भने यसको डिरेक्सन हामी के दिन्छौँ, माइनस जे क्याप दिन्छौँ। यो भनेको जेनरल डिरेक्सन कन्सेप्ट हो। फिजिक्समा तिमी जुनसुकै च्याप्टरमा पनि युज गर्न मिल्छ, कहिले पनि मिस्टेक हुँदैन है, ट्रस्ट मी। अब यहाँ हेर त यो 5 न्युटन भेक्टर छ, right, it is a vector quantity, force भनेको भेक्टर क्वान्टिटी हो। यहाँ हेर यसको म्याग्निट्युड अथवा भ्यालु कति छ, 5 न्युटन। भेक्टरसँग दुईटा कुरा, एउटा म्याग्निट्युड अर्को डिरेक्सन। यसको भ्यालु 5 न्युटन, कता फर्केको छ? एक्स एक्सिसतिर। डिरेक्सन के दिने भन? I cap. Plus यसको भ्यालु 3 न्युटन, कता फर्केको छ? नेगेटिभ एक्स एक्सिसतिर। डिरेक्सन के दिने हेरेर भन? Minus I cap, minus I cap.
Minus I cap.
अब त उफ्री उफ्री सल्भ गर्न सक्छौ हेर। So it is 5 newton I cap, यो प्लस इन्टु माइनस के हुन्छ भन? Minus 3 newton I cap, 5 minus 3 2 newton I cap. So यहाँबाट हेर त नेट फोर्स भनेको 2 न्युटन I cap आयो, म्याग्निट्युड डिरेक्सन दुवै आयो। यसको मतलब यो दुईटा फोर्सहरू मिक्स भयो भने कति बन्छ? 2 न्युटन। कतातिर फर्किन्छ? यतातिर, I cap भनेको यतातिर। सो यसरी सल्भ गरिन्छ। यसको डिटेल हामी भेक्टरमा पढ्छौँ, चिन्ता नगर, अहिले जस्ट ट्रेलर मात्रै देखाएको। यहाँ पनि तिमीलाई नेट फोर्स निकाल्नु पर्यो, सिम्पल त्यही गर्ने। 5 न्युटन कता फर्केको छ? Positive X axis, direction I cap. 3 newton positive Y axis, direction J cap. सक्यो। अझै सल्भ गर्न मिल्छ? मिल्दैन। 5वटा आलु 3टा गोबी, कतिवटा आलु हुन्छ? 5वटै आलु हुन्छ। सल्भ गर्न मिल्छ? मिल्दैन, सकिहाल्यो। This is the correct answer हैन। अब यसको म्याग्निट्युड निकाल्नु पर्यो भने root 5 square plus 3 square गरिन्छ, त्यो पछि हामी हेर्छौँ है त। सो जस्ट मैले तिमीलाई यहाँ यति मात्रै भन्न खोजेको, फिजिक्समा चेन्ज आयो फाइनल माइनस इनिसियल, लस आयो इनिसियल माइनस फाइनल भ्यालु। फिजिक्समा जहिले पनि नेट आयो भने के गर्ने भन? एड गर्ने, there is no exception है। जहिले यो फलो गर्ने, यसरी पढ्यो भने फिजिक्स सजिलो लाग्छ बल्ल है त। ल एउटा क्वेसन ट्राई गरौँ। हेर, यो एक्जाममा सोधेको क्वेसन हो, यो एमओईमा पनि सोधेको क्वेसन हो, धरानमा मात्र होइन, यो एमओईमा पनि सोधेको क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो है त। ल यो तिम्रो रिसेन्ट सी एक्जाममा पनि सोधेको क्वेसन, सेम क्वेसन त होइन बट यस्तै खालको क्वेसन सोधेको थियो। हेर त, if the radius of earth were to be decrease by यति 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 गरेर क्वेसन छ, राइट? यसरी हामीसँग क्वेसन छ। यहाँ सुन, यहाँ म तिमीलाई के सिकाउँछु भन्दा यहाँ फिजिक्समा जहिले पनि होइन पर्सेन्टेज चेन्जको क्वेसन सल्भ गर्नु पर्यो भने हामी कसरी सल्भ गर्छौँ हेर है। ल यो क्वेसनमा के भनेको छ हेर त, if the radius of earth were to be decrease by 1%, radius of earth were to be decrease by 1% mass remaining same, then the acceleration due to gravity on surface of earth will be, then हेर त find percentage change in g भनेको छ। यस्तो क्वेसन्सहरू कसरी सल्भ गर्ने है, ठिक छ, एकदमै सजिलो छ हेर है। ल ओके, यहाँ म तिमीलाई के गरिदिन्छु भन्दाखेरि, यहाँ हेर म के गर्छु भन्दाखेरि सिम्पल यसरी हेर त, बिचमा कपीको बिचमा धर्को तान, यतातिर म जेनरल फर्मुला लेखिदिन्छु, यतातिर म यो क्वेसन सल्भ गरिदिन्छु, तिमीलाई बुझ्न धेरै सजिलो हुन्छ यस्तो गऱ्यो भने है, हुन्छ। ल हेर है, एकदम सजिलो छ। यहाँनिर हेर, जहिले पनि पर्सेन्टेज चेन्जको क्वेसन सल्भ गर्नु पर्यो भने हामी यस्तो क्वेसन्सहरू चारवटा स्टेपमा सल्भ गर्छौँ, राइट? ठिक छ, कपीको बिचमा यसरी धर्को तान। ल जहिले पनि हामी के गर्छौँ, चारवटा स्टेपमा सल्भ गर्छौँ। यहाँ स्टेप नम्बर वानमा जहिले पनि के गर्ने भन्दाखेरि we have to find relation है। अब यो रिलेसन भन्ने बित्तिकै भावुक हुने होइन है, यो रिलेसन भनेको चाहिँ फर्मुला जस्तो, it's like formula. हेर सिम्पल छ। जस्तै यहाँ यो क्वेसनमा हेर त, रेडियस डिक्रिज बाई यति, mass remain same, find percentage change in g. So हामीले के गर्नु पर्यो भन्दा सुन, यो तिनटै फन्टुसहरू एकै ठाउँमा हुने कुनै फर्मुला थाहा छ? त्यो फर्मुला लेख्नुपर्छ सुरुमा है, ठिक छ। यो तिनटै फन्टुसहरू एकै ठाउँमा हुने कुनै फर्मुला थाहा छ तिमीलाई? भन। जी भनेको it is GM by R square है।
G GM by R square.
अनि पछि हामी ग्राभिटेसन च्याप्टरमा पढ्छौँ। स्टेप नम्बर वान सक्यो। स्टेप नम्बर वानमा रिलेसन पत्ता लगाउने। म यतातिर एउटा जेनरल फर्मुला लेखिदिन्छु है त। सपोज गर एउटा कुनै फर्मुला छ, ए को पावर एक्स भनेको के इन्टु बी को पावर, सपोज गर, मान न। स्टेप नम्बर टूमा हो। मलाई भन त यो के भनेको के हो?
And constant.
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 Very good, very good है।
Constant हो।
यो भनेको कन्सट्यान्ट। यहाँ सुन, फिजिक्समा जहिले पनि कन्सट्यान्टलाई हटाइदियो भने के हुन्छ थाहा छ? प्रोपोर्सनालिटीको साइन आउँछ। सो स्टेप नम्बर टूमा हामी के गर्छौँ? We remove constants. So कन्सट्यान्टलाई यसरी हटाइदियो भने जहिले पनि फिजिक्समा के हुन्छ? प्रोपोर्सनालिटीको साइन आउँछ। अब यतातिर हेर, यहाँ हेर, 2 नम्बरमा हो। हेर त, क्यापिटल जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट, नाममै कन्सट्यान्ट छ, अफकोर्स कन्सट्यान्ट हो। क्वेसनमा तिमीलाई मास रिमेनिङ सेम भनेको छ, यसको मतलब मास पनि के हो? कन्सट्यान्ट हो है। मास पनि के हो भन? कन्सट्यान्ट हो। सो कन्सट्यान्ट कन्सट्यान्टलाई हटाइदियो भने के हुन्छ भने यसरी प्रोपोर्सनालिटीको साइन आउँछ। यसलाई दुईटा तरिकाले पढ्न मिल्छ, G is directly proportional to 1 by R square अथवा G is inversely proportional to R square, both are correct है। ठिक छ। यो क्यापिटल जी भनेको के हो? युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट, यसको नाम सधैँ कन्सट्यान्ट। कपीको टपमा तिमीलाई म एउटा होमवर्क दिन्छु, लेख्नु होला। यो युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्टको डाइमेन्सनल फर्मुला के हो भोलि गरेर आउने। This is very very important, एक्जाममा धेरैचोटि सोधेको क्वेसन हो है। अर्को हेर त, कन्सट्यान्ट आइहाल्यो, कन्सट्यान्टबाट अर्को एउटा सोधेको क्वेसन, बाबु नानीहरू तिमीले रिडबर्ग कन्सट्यान्ट भनेर सुनेको छ?
अँ।
रिडबर्ग कन्सट्यान्ट भन्ने छ, सुन, यो तिमीले मोडर्न फिजिक्समा पढ्छौ, सुनेको छैन भने सुन। रिडबर्ग कन्सट्यान्ट भनेको डिफ्रेन्ट एलिमेन्टको लागि डिफ्रेन्ट हुन्छ, त्यहाँ हामी डिस्कस गर्छौँ, नआत्तिने है। यहाँबाट एकचोटि धरानमा सोधेको क्वेसन हो। यहाँ हेर, यदि इलेक्ट्रोनको मासलाई आधा गर्यो भने रिडबर्ग कन्सट्यान्टको भ्यालु पनि के हुन्छ भन? हाफ हुन्छ। एक्जाममा सोधेको क्वेसन हो, इम्पोर्टेन्ट हो। So my job is to sensitize you to important question, त्यही भएर कपीको टपमा लेख्ने, इम्पोर्टेन्ट कुराहरू जहिले पनि कपीको टपमा लेख्ने है त। सकिन्छ। ल, back to this, step number 1 formula लेख्ने, स्टेप नम्बर 2 कन्सट्यान्ट हटाउने, यहाँसम्म केही प्रब्लम छैन, राइट? ओके, स्टेप नम्बर 3 मा यहाँ फिजिक्समा सुन, फिजिक्समा जहिले पनि होइन जसको भ्यालु थाहा छैन हामीलाई, राइट, जसको भ्यालु थाहा छैन, जसको भ्यालु निकाल्नु पर्ने, त्यसलाई हामी जहिले पनि के गर्छौँ? एक्लै राख्छौँ। त्यो भयो भने के हुन्छ भन्दा आन्सर छिटो आउँछ। जस्तै एक्जाम्पलमा हेर त, एक्जाम्पलमा हेर, A plus B equal to C plus D छ। सपोज गरेर तिमीलाई बीको भ्यालु झिक्नु पर्यो भने तिमी बीलाई यसरी के गर्छौ भन? एक्लै राख्छौ कि है, यसरी आन्सर छिटो आउँछ है। सो फिजिक्समा जहिले पनि जसको भ्यालु निकाल्नु पर्यो त्यसलाई हामी के गर्छौँ? एक्लै राख्छौँ। सो यहाँ लेख त, keep unknown quantity alone and write equation in one line. This is one of the easiest method to solve any percentage change question. है त, स्टेप नम्बर 1 फर्मुला, 2 मा कन्स्ट्यान्ट हटाउने, 3 मा के गर्ने भन? एक्लै राख्ने, एक लाइनमा लेख्ने। यहाँ तिमीलाई हेर त के को भ्यालु निकाल्नु पर्नेछ? जी को भ्यालु निकाल्नु पर्नेछ। सो जीलाई के गर्नुपर्छ? एक्लै राख्नुपर्छ। मलाई भन त यो जुन जी छ नि, जी को छेउमा एबिसी केही छ? छैन। भएको भए यसलाई यसरी डिभाइडमा पठाउनु पर्थ्यो, राइट? मलाई भन त जी को पावरमा एक्सवाइजेड केही छ? केही छ?
छैन।
एक्सवाइजेड छैन, छैन। अथवा 1 2 3 केही छ? छैन। भएको भए यतातिर पठाउनु पर्थ्यो। सो एक्लै छ है। स्टेप 1 फर्मुला, हेर त, स्टेप 1 फर्मुला, 2 मा कन्स्ट्यान्ट हटाउने, 3 मा एक्लै राख्ने, एक लाइनमा लेख्ने। यो इक्वेसन दुई लाइनमा छ, यसलाई एक लाइनमा कन्भर्ट गर्न मिल्छ। सो यसलाई एक लाइनमा कन्भर्ट गर्यो भने G is directly proportional to R को पावर -2 आउँछ है त। ठिक छ, यसरी तिनवटा स्टेप्सहरू तिमीले जान्यौ। यतापट्टि हेर, सपोज गर मलाई ए को भ्यालु झिक्नु पर्यो भने मलाई भन ए को छेउमा एबिसी केही छ? छैन, एक्लै छ। ए को पावरमा एक्सवाइजेड केही छ? छ, छ, छ भने यसलाई यतापट्टि पठाउनुपर्छ, यसलाई यतापट्टि पठाउनुपर्छ। यो यतापट्टि गयो भने के हुन्छ थाहा छ? A is directly proportional to B को power y by x. So यति तिनवटा स्टेप जान्यो। स्टेप नम्बर 1 फर्मुला लेख्ने, 2 मा कन्स्ट्यान्ट हटाउने, 3 नम्बरमा के गर्ने? एक्लै राख्ने, एक लाइनमा लेख्ने। यहाँसम्म क्लियर छ? क्लियर छ?
क्लियर छ।
ओके, ल नेक्स्टमा गएँ त म।
क्लियर छ।
अब step number 4, step number 4 important. यहाँ हेर, यदि पर्सेन्टेज चेन्ज, सुन है, यदि percentage change less than 10% छ भने हामी छुट्टै फर्मुला युज गर्छौँ र यदि यो more than or equal to 10% छ भने हामी छुट्टै फर्मुला युज गर्छौँ। किन यस्तो गरेको भन्दा छिटो आन्सर आउँछ त्यही भएर एउटा, अर्को भनेको क्यालकुलेटर बिनै सल्भ गर्न मिल्छ त्यही भएर है। हाम्रो इक्जाममा क्यालकुलेटर युज गर्न मिल्दैन। सुरुमा हेर त यहाँनिर के छ, radius decrease by 1%, less than 10 कि more than 10? Less than 10%। So सुरुमा म तिमीलाई के गर्छु भन्दा लेस देन 10% वाला सिकाउँछु है त, लेस देन 10% वाला सिकाउँछु। त्यसपछि more than or equal to 10% कसरी सल्भ गर्ने त्यो म सिकाउँछु यहाँ।
स्टेप नम्बर 3मा हाम्रो के आएको थियो भन्दा A is directly proportional to B को पावर y by x भनेर आएको थियो। सो हेर, A is directly proportional to B को पावर y by x हाम्रो स्टेप नम्बर 3मा आएको थियो भने यहाँ हेर, यदि percentage change less than 10% छ भने पर्सेन्टेज चेन्ज इन ए भनेको जुन यो y by x छ नि, y by x लाई जस्ताको तस्तै राख्ने है, जस्ताको तस्तै राख्ने into percentage change in B यसरी लेख्न पाइन्छ है। यदि पर्सेन्टेज चेन्ज हेर त, यदि percentage change less than 10% छ भने यो इक्वेसनलाई कसरी लेख्न मिल्छ? पर्सेन्टेज चेन्ज इन ए भनेको y by x लाई जस्ताको तस्तै लेख्ने into percentage change in B। सम्झिन सकिन्छ? सम्झिन सकिन्छ?
Yes sir, yes sir.
सकिन्छ।
एकपल्ट अझै सर भनिदिनु न।
ल यहाँ हेर, यदि percentage change less than 10% छ भने यस्तो खालको इक्वेसन आयो नि त हाम्रो स्टेप नम्बर 3मा है। अहिले इक्जाम्पल गर्दा झन् मजाले बुझिन्छ नआत्यो भने यसलाई डिरेक्टली यस्तो लेख्न मिल्छ, पर्सेन्टेज चेन्ज इन ए भनेको y by x लाई जस्ताको तस्तै लेख into percentage change in B, यसरी लेख्न पाइन्छ। अलिकति अझै म थपिदिन्छु, एकछिन कन्फ्युजन होला तिमीहरूलाई, नआत्तिने। यदि क्वेसनमा percentage change in B increase भनेको छ भने प्लस लिने, डिक्रिज भनेको छ भने माइनस लिने। कहिलेकाहीँ फन्टुस क्वेसन सोध्छ हैन, जस्तै यहाँनिर हेर त, रेडियस डिक्रिज बाई 1% भन्यो, यसको मतलब -1% है, ठिक छ। इन्क्रिज बाई 1% भनेको भए +1% लिने। कहिलेकाहीँ फन्टुस क्वेसन सोध्छ, रेडियस चेन्जेस बाई 1% भन्छ, त्यति बेला पनि हामी के गर्छौँ भन, प्लस नै लिन्छौँ, राइट। यो बुझ्यो भने धेरै राम्रो, बुझेन भने एकछिनमा बुझिहाल्छौँ। यहाँ यो क्वेसन हेर मजाले बुझ्छौ। स्टेप नम्बर 1 फर्मुला, 2मा कन्सटेन्ट हटायो, 3मा हेर त, 3मा के गर्यो, एक्लै राख्यो, एक लाइनमा लेख्यो। स्टेप नम्बर 4मा हो, स्टेप नम्बर 4मा हो, G is directly proportional to R को power -2, radius decrease by 1% भनेको छ। लेस देन 10 कि मोर देन 10 भन, लेस देन 10 कि more than 10?
Less than
Less than 10।
Less than 10.
Less than 10 छ भने, लेस देन 10 छ भने हामी के गर्छौँ, छोटो फर्मुला युज गर्छौँ। त्यही भएर डिरेक्टली यसलाई यस्तो लेख्न मिल्छ, पर्सेन्टेज चेन्ज इन जी भनेको जुन यो -2 छ, -2लाई जस्ताको तस्तै यहाँ ल्याउन मिल्छ, -2 into percentage change in R लेख्न पाइयो। यहाँ हेर त, पर्सेन्टेज चेन्ज इन आरमा हेर त, रेडियस डिक्रिज बाई 1% भन्यो, सो +1 कि -1? -1, Minus into minus,
-1।
-1.
minus into minus +2 percentage। यसको मिनिङ के हो थाहा छ? +2%को meaning acceleration due to gravity increases by 2% भन्ने हो। बुझ्यो? सजिलो सकिन्छ गर्न?
सकिन्छ सर।
सकिन्छ है, सजिलो।
Yes, sir.
सकिन्छ सर।
स्टेप नम्बर 1 फर्मुला लेख्ने, कन्सटेन्ट हटाउने, एक्लै राख्ने, एक लाइनमा लेख्ने, त्यसपछि के गर्ने, ट्रिक युज गर्ने। कसै कसैको मनमा लाग्यो होला सर यो कहाँबाट आएको भन्दा यहाँनिर लग ल्याऊ, त्यसपछि डेरिभेटिभ गर, ठ्याक्कै यो आउँछ। डेरिभेटिभ भनेको जहिले पनि स्मल चेन्जको लागि युज गरिन्छ। लेस देन 10% भनेको स्मल चेन्ज हो, that's why we use this formula है त, ठिक छ। ल गर्न सकिन्छ। सो यसको आन्सर के भयो? It increases by 2%। सजिलो। अर्को क्वेसन गरौँ, अर्को क्वेसन गरौँ।
बहुत सजिलो।
ल च्याटमा आन्सर गर ल बाबु नानीहरू, च्याटमा आन्सर गर, यो बोलेर आन्सर नगर, तिम्रो साथीहरूले फेरि प्र्याक्टिस गर्न पाउँदैन। क्वेसन नम्बर 2 ट्राई गर। ल अप्सन्सहरू ट्राई गर, सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन, तिमीहरू जान्ने मान्छेहरू गर्न सकिहाल्छौ। ल ओके, कसैले सी भनिरहेको छ, कसैले बी भनिरहेको छ। Okay let's see है, this question conceptually important, यो पनि सायद एक्जाममा सोधेको जस्तो लाग्छ मलाई है। This is also one of the conceptually important question. How to solve this error? If the current,
B number sir.
च्याटमा बोलौँ है guys, if the current in the bulb drops by, साथीहरूलाई प्र्याक्टिस गर्न दियो, if the current in the bulb drops by 1%, find percentage change in power of bulb भनेको चाहिँ एकदम राम्रो क्वेसन हो यो है। ल के भनेको छ हेर त, करेन्ट ड्रप्स भनेको डिक्रिज बाई 1%, बाई भनेको जहिले पनि चेन्ज हो ल, बाई भनेको जहिले पनि चेन्ज हो। Current drops by 1%, find percentage change in power भन्यो। स्टेप नम्बर 1 के गर्ने, रिलेसन पत्ता लगाउने। मलाई भन त, करेन्ट र पावर एकै ठाउँमा भएको कुनै फर्मुला थाहा छ तिमीलाई?
I square R.
H square is equal I square
P is equal to I square R.
ए बाबु, एच स्क्वायर भन्छ एउटा।
I square R.
अरू कुनै formula?
P P is equal to I square R.
P equals to IV.
VI.
IV, very good. H equal to I square आरटीमा त्यो पी र आई आयो त आएन है। सो पी र आई एकै ठाउँमा हुने हामीसँग दुईटा फर्मुला छ, एउटा I square are, अर्को आइभी। यो दुईटा मध्ये कुन फर्मुला चुज गर्ने त, अगाडिको कि पछाडिको?
अगाडिको।
पछाडिको।
अगाडिको।
किन तिमीलाई ठुलो ठुलो फर्मुला मनपर्छ हो? ल यता हेर, सुन, हामीले के भयो बाबु, यता सुन, हामीले के कुराहरू चाहिँ होइन बुझ्नुपर्छ कि फिजिक्समा कुन कुरा चुज गर्ने नगर्ने।
किनकि आर
फिजिक्समा मलाई यो मन पर्यो भनेर चुज गर्न पाइँदैन, सबैको लजिक्सहरू हुन्छ, राइट? सो यहाँनिर हेर त, जहिले पनि फिजिक्समा कुनै दुईटा क्वान्टिटी बिच रिलेसन निकाल्नु पर्ने छ भने यो बाहेक अरू सबै कन्सट्यान्ट हुनुपर्छ। कुनै दुईटा क्वान्टिटी बिच रिलेसन निकाल्नु पर्ने छ भने यो बाहेक अरू सबै कन्सट्यान्ट हुनुपर्छ। कन्सट्यान्टको मिनिङ के हो त? कन्सट्यान्टको मिनिङ भनेको अब हेर त, तिमीहरूले कसरी पढाएको छौ थाहा छैन, तर मैले जे भन्छु त्यही फलो गर्ने। कन्सट्यान्टको मिनिङ भनेको सुन, कुनै कुनै कन्सट्यान्टहरू सधैँ कन्सट्यान्ट हुन्छ है। कन्सट्यान्ट भनेको हेर त, कुनै कुनै कन्सट्यान्टहरू सधैँ कन्सट्यान्ट हुन्छ, जस्तै युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट, जस्तै आर भनेको युनिभर्सल ग्यास कन्सट्यान्ट। आरको भ्यालु कति हुन्छ?
8.314
0.3314 joule per पख, यो पनि चाहिन्छ, म अलिकति डिस्कस गरिहालेँ ल, इम्पोर्टेन्ट छ। 8.314 joule per kelvin per mole, यो भनेको एसआई सिस्टममा। तर हेर त, केमिस्ट्रीमा हामी के गर्छौँ भन्दा सिजिएस सिस्टम युज गर्छौँ। केमिस्ट्रीमा आरको भ्यालु कति लेखिन्छ थाहा छ? It is 0.0821 litre atmosphere per mole लेखिन्छ। तिमीहरूले केमिस्ट्रीमा यो लेख्छौ है, ठिक छ। र यसलाई तिमीले हेऱ्यौ भने क्यालकुलेटरमा हान्दाखेरि हेर 0.0821 मल्टिप्लाई गर्दाखेरि एकदम गाह्रो हुन्छ, त्यही भएर यसलाई हामी के गर्छौँ 1/12 लेख्छौँ।
1/2।
केमिस्ट्रीमा हामी लिटर एटमोस्फियरमा लेखिरहेको हुन्छौँ है। ल, यो त्यसको कुरा भयो। सुन, सो कुनै कुनै कन्सट्यान्टको भ्यालु के हुन्छ? सधैँ कन्सट्यान्ट हुन्छ, जस्तै युनिभर्सल ग्यास कन्सट्यान्ट, जस्तै युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट। तर हेर, कन्सट्यान्टको एक्चुअल मिनिङ के हो भन्दा सुन, कन्सट्यान्ट भनेको जहिले पनि एउटा फर्मुलाको लागि डिफाइन गरेको हुन्छ, एउटा इक्वेसनको लागि डिफाइन गरेको हुन्छ, राइट? कन्सट्यान्टको मिनिङ के हो भन्दा यो दुईटामा डिपेन्ड नगर्ने, अरूमा जेसुकै गरोस् मतलब छैन। कन्सट्यान्टको मिनिङ के हो? यो दुईटामा डिपेन्ड गर्ने होइन, अरूमा हेर त, सरी, यो दुईटामा डिपेन्ड नगर्ने, अरूमा जेसुकै गरोस् मतलब छैन। सो फेरि भन्छु म, कन्सट्यान्ट भनेको जेनरली एउटा फर्मुलाको लागि डिफाइन गरेको हुन्छ, जेनरली एउटा इक्वेसनको लागि डिफाइन गरेको हुन्छ। कन्सट्यान्टको मतलब यो दुईटामा डिपेन्ड नगर्ने, अरूमा जेसुकै गरोस् मतलब छैन। यो दुईटामा डिपेन्ड नगर्ने, अरूमा जेसुकै गरोस् मतलब छैन। बाबु नानीहरू 9 क्लास पास गरे हो?
त्यही हो।
अचम्म परेर बसिरहेको छ त। ल ल, 9 क्लास पास गरेछ भने यस्तो खालको चित्र देखाछ।
दाइ।
यो के को चित्र हो? ओम्स लको चित्र हो। यहाँ कुनै पनि ग्राफ रिड गर्नु पर्यो, जस्तो सुकै ग्राफ होस् है, यस्तो होस्, यस्तो होस् हैन, यस्तो होस् कि यस्तो होस् कि यस्तो होस्, जुनसुकै ग्राफ रिड गर्नु पर्यो we always take दुईटा पोइन्ट्सहरू लिन्छौँ। हेर, ग्राफ जुनसुकै रिड गर्नु पर्यो भने we always take दुईटा पोइन्ट, त्यसपछि यसरी प्रोजेक्ट गर। र एउटा कुरा के याद गर भन्दा सुन, ग्राफ भनेको जहिले पनि, अथवा हेर त, ग्राफ भनेको जहिले पनि ओरिजिनबाट टाढा जान्छ है। सो जब यो यहाँदेखि लिएर यहाँसम्म जान्छ, यहाँदेखि लिएर यहाँसम्म जान्छ, त्यति बेला यो यता जान्छ, यो यता जान्छ, राइट? सो यति बेला के हुन्छ भन्दा करेन्ट इन्क्रिज हुन्छ, यतातिर भोल्टेज इन्क्रिज हुन्छ।
भोल्टेज।
सो यहाँबाट के देखियो भन्दा सुन, यहाँबाट के देखियो भन्दा सुन, करेन्ट चेन्ज हुँदा भोल्टेज पनि चेन्ज भयो, कन्सट्यान्ट भयो भएन। कन्सट्यान्ट भनेको इक्वेसनको लागि डिफाइन हुन्छ, कन्सट्यान्टको मतलब दुईटामा डिपेन्ड नगर्ने। तर यो कन्टेक्स्टको के भयो भन्दा हेर, करेन्ट चेन्ज हुँदा यो पनि चेन्ज भयो, कन्सट्यान्ट भयो भएन। युज गर्न मिल्यो यो इक्वेसन? मिलेन।
मिलेन।
सो हामी कुन इक्वेसन युज गर्छौँ? यो इक्वेसन। किन युज गरेको? सिम्पल छ। यहाँ हेर, हामीसँग एउटा कुनै रेसिस्टर छ हैन, यो रेसिस्टर 5 ओमको रेसिस्टर हो भने यहाँनिर 1 एम्पियर करेन्ट पठाऊ, रेसिस्टेन्स 5 ओम, 2 एम्पियर करेन्ट पठाऊ, रेसिस्टेन्स 5 ओम। करेन्टलाई बढाऊ घटाऊ केही फरक पर्छ? पर्दैन। यसलाई पनि बढाऊ घटाऊ केही फरक पर्छ? पर्दैन। सो हेर त, यसलाई चेन्ज गर, यसलाई चेन्ज गर, यसमा केही फरक पर्दैन। देयरफोर यो आर के हो? कन्सट्यान्ट। कन्सट्यान्टको मिनिङ दुईटामा डिपेन्ड नगर्ने, अरूमा जेसुकै गरोस् मतलब छैन है। सो त्यही भएर हामीले कुन इक्वेसन युज गर्यौँ? अगाडिको इक्वेसन है। किन भन्दा फिजिक्समा कुनै दुईटा क्वान्टिटी बिच रिलेसन पत्ता लगाउनु पर्ने छ भने यो बाहेक अरू सबै के हुनुपर्छ? कन्सट्यान्ट हुनुपर्छ है। सो यो कन्सट्यान्ट छ, त्यही भएर हामीले यो फर्मुला युज गरेको। अब त उफ्री उफ्री सल्भ गर्न सक्छ। स्टेप नम्बर 1 सक्यो। स्टेप नम्बर 2 मा हो। स्टेप नम्बर 2 मा के गर्ने? कन्सट्यान्टलाई हटाइदिने। कन्सट्यान्टलाई हटाइदियो भने यसरी प्रोपोर्सनालिटीको साइन आउँछ। क्वेसनमा के दिएको छ? Current drops by 1%। Drops by 1% भनेको decrease by 1%, less than 10 कि more than 10?
Less than 10.
10 10.
Less than 10 कि मोर देन 10 भन? It is
Less.
Less than.
less than 10% भयो। So this is less than 10%। यसको लागि तिमी के गर्न सक्छौ? छोटो फर्मुला। त्यही भएर पर्सेन्टेज चेन्ज इन पावर भनेको, अथवा यसलाई त साइडमा लेखौँ है, सो हेर त, तिमीले के लेख्न सक्छौ?
20.
पर्सेन्टेज चेन्ज इन पावर भनेको जुन यो 2 छ, 2लाई जस्ताको तस्तै यहाँ लेखेर पर्सेन्टेज चेन्ज इन करेन्ट लेख्न सक्छौ। करेन्ट ड्रप्स बाई 1%, यसको मतलब +1 कि -1? -1। So answer is -2%।
Less.
हेर त, -2%। सो माइनसको मतलब इन्क्रिज कि decrease? Decrease.
Decrease B.
So option B decrease by 2% is the correct answer. सकिन्छ?
सकिन्छ सर।
सकिन्छ सर।
ल, यो नचाहिने बेला अनम्युट नगरौँ। र अर्को कुरा, ल अर्को कुरा तिमीलाई म कन्सट्यान्टको बारेमा अझ अलिकति बुझाउँछु, सुन एकछिन ल,
सर, त्यो बुझेन।
एकैछिन ल। जस्तो के बुझेन भन त? हेलो, के बुझेन नानु भन त?
एकचोटि भनिदिनु।
हजुर,
एकचोटि फेरि एक्सप्लेन गरिदिनु।
यो चाहिँ यसमा त के पनि छैन। यो बुझ्यौ? यो इक्वेसन किन चुज गरेको बुझ्यौ नानु? यो बुझ्यौ? यो बुझ्यौ है। त्यसपछि हेर त, मैले के गरेँ? कन्सट्यान्ट हटाएँ, यो पनि बुझ्यौ? Are constant थियो, कन्सट्यान्ट हटाएँ, बुझ्यौ?
बुझेँ।
बुझ्यौ। त्यसपछि हेर त, पर्सेन्टेज चेन्ज के छ? लेस देन 10%। त्यही भएर हामीले के गरेको? छोटो फर्मुला युज गरेको। सो छोटो फर्मुलामा के हुन्छ? पर्सेन्टेज चेन्ज इन पी भनेको पावरलाई जस्ताको तस्तै लेख्ने into percentage change in I, trick use गरेको, बुझ्यौ?
Okay sir.
Current decrease by 1%, so -1% गरेको, minus into plus minus, so answer is current decreases by 2%। गर्न सकिन्छ यस्तो क्वेसन्सहरू? सकिन्छ?
सकिन्छ सर।
ओके,
सकिन्छ सर।
मजा आउँछ।
ल म तिमीलाई अलिकति कन्सट्यान्टको बारेमा नलेज दिन्छु तिमीलाई, सुन। तिमीलाई मैले के भने भन्दा सुन, कन्सट्यान्ट भनेको प्रियान्सुले please clear the basic concept also, basic concept भनिरहेको छु होइन र, नभनेको जस्तो लाग्छ, लाग्दैन मलाई है। ल सो यहाँनिर हेर, यहाँ सुन, अलिकति अझै डिस्कस गरौँ कन्सट्यान्टको बारेमा। सुन, कन्सट्यान्ट भनेको जेनरली एउटा फर्मुलाको लागि डिफाइन गरेको हुन्छ है। कन्सट्यान्ट भनेको जेनरली एउटा इक्वेसनको लागि डिफाइन गरेको हुन्छ। यहाँ हेर त, तिमीहरूले होइन 11को फिजिक्समा पढ्यो होला, हेर ल, limiting frictional force is directly proportional to normal reaction भन्ने एउटा फर्मुला पढ्यो होला, राइट? यहाँ हेर त, फिजिक्समा जहिले पनि प्रोपोर्सनालिटीलाई हटाइदियो भने के आउँछ? यसरी कन्सट्यान्ट आउँछ र यो कन्सट्यान्टलाई हामी के भन्छौँ? This known as proportionality constant है। फिजिक्समा जहिले पनि होइन यो प्रोपोर्सनलको साइनलाई हटाइदियो भने यसरी कन्सट्यान्ट आउँछ र यसलाई हामी के भन्छौँ? प्रोपोर्सनालिटी कन्सट्यान्ट भन्छौँ। यहाँनिर हेर, यो जुन प्रोपोर्सनालिटी कन्सट्यान्ट छ यसको स्पेसल नाम छ, यसलाई हामी के भन्छौँ? It is known as coefficient of static friction है। यसको स्पेसल नाम छ, यसलाई हामी कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन। यहाँ हेर त बाबु नानीहरू, यो भनेको के हो? कन्सट्यान्ट हो। कन्सट्यान्ट भनेको जहिले पनि एउटा इक्वेसनको लागि डिफाइन गरेको हुन्छ। यसको मतलब हेर त, यो कन्सट्यान्ट हो, यसको मतलब यो फन्टुस यो दुईटामा डिपेन्ड गर्दैन, तर अरूमा डिपेन्ड गर्न सक्छ है। अरूमा जेसुकै गरोस् हामीलाई मतलब हुँदैन। यहाँबाट एक्जाममा एउटा क्वेसन सोधेको थियो, लेख त, if the normal reaction is doubled, If the normal reaction is doubled, then the coefficient of static friction becomes option A 2 times, option B half, option C 4 times, option D remains same. Try गर्छौ? Try गर्छौ guys?
Remain
Remain same.
Remain same.
Same.
Very good है। यो भनेको पुल्चोकमा सोधेको क्वेसन, एकचोटि आइओएममा सोधेको क्वेसन, फ्रिक्सन भन्ने च्याप्टरबाट हो। यसको आन्सर is remain same. किन? एकदम सजिलो। हामीलाई के थाहा छ भन्दा यहाँ हेर त, हामीलाई के थाहा छ भन्दा हेर त, यो जुन यो म्युएस छ, म्युएस भनेको प्रोपोर्सनालिटी कन्सट्यान्ट, कन्सट्यान्ट भनेको इक्वेसनको लागि डिफाइन गरेको हुन्छ। कन्सट्यान्टको मतलब यो दुइटामा डिपेन्ड नगर्ने, अरूमा जेसुकै गरोस् मतलब छैन। यसको मतलब यो बढ्यो भने यसमा नो चेन्ज, यो बढ्यो भने पनि यसमा no change. So if normal reaction is double, यदि नर्मल रियाक्सनलाई बढायो भने म्युएसमा के चेन्ज आउँछ? आउँदैन। सो it remains same हुन्छ है, ठिक छ। सो त्यही भएर के रहेछ, म्युएसको मतलब हेर त प्रोपोर्सनालिटी कन्सट्यान्ट, यसको मतलब दुईटामा डिपेन्ड गर्दैन, तर अरू कुरामा डिपेन्ड गर्न सक्छ। जस्तै हेर त, कुनै पनि एउटा सर्फेस छ, यो सर्फेसको तिमीले होइन रफनेस बढायो भने म्युएसको भ्यालु के हुन्छ भन? बढ्छ। सो म्युएस भनेको कन्सट्यान्ट, यसको मतलब दुईटामा डिपेन्ड गर्दैन, तर अरू प्यारामिटरहरूमा डिपेन्ड गर्न सक्छ। अर्को पनि एउटा इक्जाम्पल हेर, तिमीलाई यो क्यू इक्वल टु भैँसी भनेर सुनेको छ अथवा क्यू इक्वल टु सिभी
हो दाइ।
सुनेको छ है? यो फर्मुला कहाँबाट आएको भन्दा हेर, Q is directly proportional to भीबाट आएको। फिजिक्समा जहिले पनि प्रोपोर्सनालिटीलाई हटाइदियो भने यसरी के आउँछ? कन्सट्यान्ट आउँछ। यसको नाम के हो? Proportionality constant. यसको स्पेसल नाम छ, यसको नाम is capacitance. त यो तिम्रो के हो भन्दा यो कन्सट्यान्ट हो, यसको मतलब यो दुइटामा डिपेन्ड गर्दैन, अरूमा जेसुकै गरोस् मतलब छैन है। सो त्यही भएर एक्जाममा सोधेको क्वेसन हो, capacitance of a conductor depends on option A charge, option number B voltage, option number C both A and B, option number D size of conductor. केमा डिपेन्ड गर्छ? अथवा अप्सन नम्बर डीमा मिडियम बिट्विन प्लेट्स।
मिडियम।
है, एक्जाममा चाहिँ Medium, एक्जाममा चाहिँ यो अप्सन्सहरू थियो।
Medium.
So answer is medium between plates. किन भन्दा होइन, किन भन्दा यो भनेको कन्सट्यान्ट हो, कन्सट्यान्ट जहिले पनि एउटा फर्मुलाको लागि डिफाइन गरेको हुन्छ।
D.
यसको मतलब यो दुइटामा डिपेन्ड गर्दैन, तर अरूमा डिपेन्ड गर्न सक्छ है। बुकमा हेऱ्यो भने मजाले यो क्वेसन देख्न सकिन्छ है त। सो क्यापासिटेन्स चार्ज भोल्टेजमा डिपेन्ड गर्दैन, तर अरू प्यारामिटर जस्तै डाइलेक्ट्रिक कन्सट्यान्ट जस्तै होइन, तिम्रो let's say size यस्तो कुराहरूमा चाहिँ डिपेन्ड गर्छ, बुझ्यो है। सो कन्सट्यान्टको मिनिङ बुझ्यो, लेस देन 10%को क्वेसन गर्न सकिन्छ भन।
हो दाइ।
ल,
सकिन्छ दाइ।
सकिन्छ सर।
यो कमन एक्जाम 2021मा सोधेको क्वेसन हो। This question is also VVI. Kinetic energy र मोमेन्टमको क्वेसन यति इम्पोर्टेन्ट छ कुरै नगर, सिम्पल म सिकाउँछु है। सो यहाँ ट्राई गर्छौँ,
A number.
ल हेरौँ है। ए नम्बर भेरी गुड है, option is the correct answer. So यसमा फर्मुला जान्यो भने सबै कुरा गर्न सिक्नुपर्छ। हेर क्वेसनमा के भनेको छ, if the change in kinetic energy is 4%, so percentage change in kinetic energy 4%, then momentum changes by percentage change in momentum what भनेको छ। Step number 1 formula. So kinetic energy र मोमेन्टम एकै ठाउँमा हुने कुनै फर्मुला थाहा छ? It is
K equal to P square
P.
P square by 2m।
केही भनेको it is P square by 2m।
By 2m.
This is very very important formula. थाहा छ भने धेरै राम्रो, थाहा छैन भने याद गर्ने है। यो फर्मुला कहाँबाट आयो म डिराइभ गरिदिन्छु, फर्मुला कसरी डिराइभ गर्ने त्यो पनि म सिकाउँछु, सिम्पल छ। यो यति इम्पोर्टेन्ट फर्मुला छ कि यो तिमीलाई मेकानिक्समा पनि चाहिन्छ, मोडर्न फिजिक्समा पनि चाहिन्छ होइन। यो फर्मुला तिमीलाई हेर त मेकानिक्समा पनि चाहिन्छ, मोडर्न फिजिक्समा पनि चाहिन्छ होइन। इभन एकचोटि होइन के भन्छ अरे यो तिमीलाई थाहा छ पहिला पहिला बङ्गलादेश एम्बेसीले पनि एक्जाम लिन्थ्यो कि है, एन्ट्रान्स इक्जाम लिन्थ्यो, त्यहाँ पनि सोधेको क्वेसन हो है। What is the graph between kinetic energy and momentum? हामी वर्क एनर्जी पावरमा पढ्छौँ। So this formula is very very important. यो कसरी आयो म डिराइभ गरिदिन्छु, सिम्पल छ। हेर हामीलाई के थाहा छ भन्दा काइनेटिक एनर्जी भनेको it is half m v square, momentum भनेको it is mass into velocity. यसो हेर त दुइटै फर्मुलालाई यसो हेर त, यो फन्टुसलाई यसमा अटाउन सकिन्छ जस्तो देखिन्छ, राइट? सो यसो गरौँ, म पहिला लेख्छु अनि बल्ल भन्छु।
सो एमभी स्क्वायर, माथि पनि एम तल पनि एमले मल्टिप्लाई गरे, किन गरेको एकछिनमा बनाउला। So it is half m square v square by m। So हेर, एमभी भनेको momentum, m square v square भनेको it is p square। So यसरी यो रिलेसन हामीले डिराइभ गरेको, डेरिभेसन चाहिँदैन, do not remember, सिधै यो फर्मुला याद गर्ने। डिएनआर भनेको do not remember, revise नगर्ने है, सिधै यो फर्मुला मात्रै याद गर्ने है, ठिक छ। यो फर्मुला कसरी आयो? यसरी आयो। तिमीहरूको मनमा लाग्यो होला, मनै त हो होइन, सर यसलाई यसरी गर्न पाइ कि नपाई, half MV dot V, so kinetic energy equal to 1/2 PV, यस्तो लेख्न पाइ कि नपाई? नपाई। किन नपाई? यहाँ र भर्खर अघि भनेको फिजिक्समा कुनै दुईटा क्वान्टिटी बिच रिलेसन निकाल्नु पर्यो, यो बाहेक अरू सबै कन्सट्यान्ट, 1/2 कन्सट्यान्ट हुन्छ, हुन्छ। कन्सट्यान्टको मिनिङ के हो भन त? दुईटामा डिपेन्ड नगर्ने, अरूमा जेसुकै गरोस् मतलब छैन, तर भी त मोमेन्टममा डिपेन्ड गर्छ। कसरी गर्छ? सिम्पल छ, हेर, एउटा मान्छे चिल पाराले बसिरहेको छ, यसको मोमेन्टम कति? जिरो, यसको Momentum zero.
0।
एउटा मान्छे यसरी कुद्न थाल्यो भनेपछि यसको भेलोसिटी बढ्यो, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, भेलोसिटी बढ्यो भने यसको के बढ्छ? मोमेन्टम बढ्छ। अथवा एउटा अब्जेक्ट कुद्न लाग्यो भने यसको मोमेन्टम बढ्छ, मोमेन्टम बढ्छ, यो अब्जेक्ट कुदिरहेको छ, यसको मतलब यसको भेलोसिटी पनि बढिरहेको छ। सो यहाँबाट के देखियो भन्दा यहाँ हेर, यो चेन्ज भयो भने यो पनि चेन्ज भइरहेको छ, यसको मतलब कन्सट्यान्ट भयो? भएन। कन्सट्यान्टको मतलब दुईटामा डिपेन्ड नहुने, यसको मतलब यो चेन्ज भए पनि यो चेन्ज नहुनु पर्ने, त्यस्तो हुन्छ? हुँदैन। मोमेन्टम चेन्ज हुँदा यो पनि चेन्ज भइरहेको छ, त्यही भएर यो कन्सट्यान्ट भएन, युज गर्न मिलेन। यहाँनिर हेर, दुईटा बिच रिलेसन निकाल्नु पर्यो, दुईटा कन्सट्यान्ट हुन्छ कि हुँदैन हेर, 2 भनेको सधैँ कन्सट्यान्ट, एम भनेको मास अफ बडी। यहाँ सुन बाबु नानीहरू, क्लासिकल मेकानिक्समा कुनै पनि अब्जेक्टको मास के हुन्छ भन? कन्सट्यान्ट हुन्छ, कन्सट्यान्ट हुन्छ, राइट। सो त्यही भएर हामीले यो इक्वेसन युज गर्न पायो। अब एक्जाममा यति धेरै होइन रमिता नदेखाउने, सिधै यो फर्मुला याद गर्ने। This is very very important formula है त। ल अब त उफ्री उफ्री गर्न सक्छ, राइट? सक्छ?
दाइ।
ल
Yes sir, भइसक्यो।
स्टेप नम्बर 2 कन्सट्यान्ट हटाइदियो, K is directly proportional to P square।
2%।
अब यहाँ आएर क्वेसनमा के भनेको छ? Change in kinetic energy find, होइन, तिमीलाई मोमेन्टमको चेन्ज निकाल्न भनेको छ। यहाँ आएर स्टेप नम्बर 1 सक्यो, 2 पनि सक्यो, 2मा होइन कन्सट्यान्ट हटायो। स्टेप नम्बर 3मा जसको भ्यालु निकाल्नु पर्ने त्यसलाई एक्लै राख, तिमीलाई मोमेन्टमको भ्यालु निकाल्नु पर्यो यसलाई एक्लै राख, छेउमा एबिसी छ छैन, पावरमा 1 2 3 छ 6, यो फन्टुसलाई यतापट्टि लैजाऊ। सो के हुने भयो भन्दा हेर त, so P is directly proportional to KE को पावर 1/2।
1 by 2।
अब हेर, kinetic energy changes by 4% भनेको छ, लेस देन 10 कि मोर देन 10? लेस देन 10, छोटो फर्मुला। त्यही भएर हेर त, पर्सेन्टेज चेन्ज इन मोमेन्टम भनेको 1/2लाई जस्ताको तस्तै लेख into percentage change in kinetic energy। क्वेसनमा changes by 4% भनेको छ, +4 कि -4?
+4।
+4 है। इन्क्रिज भनेको भए प्लस, डिक्रिज भनेको भए माइनस। फन्टुस क्वेसन आयो, चेन्जेस भन्यो भने पनि प्लस लिने। सो आन्सर is 2%। सकिन्छ,
2%।
2%।
सकिन्छ, इजी।
G, easy.
ल अर्कोमा यो यसपालिको एकदम फ्रेस फ्रेस क्वेसन हो है। A length of wire is stretched by 0.1%, then the resistance charge भएछ यो चेन्ज हुनुपर्ने है। ल will be सक्छौ गर्न? ल एउटा हेर, पछि हामी होइन इलेक्ट्रिसिटीमा मजाले पढ्छौँ यस्तो क्वेसन्सहरू है।
यस दाइ। 1।
यहाँ चाहिँ तिमीले पर्सेन्टेज चेन्जको फर्मुला मात्रै युज गर्न सिक है। तिमीलाई म हेर त, यो जुन पर्सेन्टेज चेन्जको स्टेप्स पख पख यसको स्टेप्स युज गर्न सिक, म फर्मुला लेखिदिन्छु है। यहाँ पछि हामी इलेक्ट्रिसिटीमा पढ्छौँ। जहिले पनि स्ट्रेस्ड भन्ने शब्द देख्यो, रिड्युस, पख बाबु मलाई बोल्न देऊ, रिड्युस भन्ने शब्द देख्यो, स्ट्रेस देख्यो, रिड्युस देख्यो, भोल्युम कन्जर्भेसन भन्ने शब्द देख्यो, जहिले पनि मेल्टेड भन्ने शब्द देख्यो, फोल्डेड भन्ने शब्द देख्यो होइन, यस्तो यस्तो शब्द देख्यो भने के बुझ्ने? This is the question of
Volume constant.
volume कन्जर्भेसनको question हो है। रेसिस्टेन्समा जहिले पनि यो यो शब्दहरू देख्यो भने भोल्युम कन्जर्भेसनको क्वेसन हो भनेर बुझ्ने। भोल्युम कन्जर्भेसनमा जम्मा दुईटा फर्मुला, एउटा R is directly proportional to L square, अर्को भन्न सक्छौ?
Inversely proportional
Inversely proportional to R को पावर 4।
अथवा inversely proportional to A square अथवा इन्भर्सली प्रोपोर्सनल टु ए को पावर 4 है।
Four.
त्यसलाई यदि एरियासँग रेजिस्टेन्सको रिलेसन चाहियो यो फर्मुला हैन, ए यो सरी ए को पावर 4 भएछ, आर को पावर 4, यो स्मल are के हो? स्मल are भनेको
Radius.
यहाँ Simple simple.
Radius. Radius.
So कुनै पनि एउटा वायर थियो, यसको लेन्थ यति थियो, यसलाई के गरिदियो तिमीले तन्काइदियो, यसलाई तिमीले तन्काइदियो भने हेर त हैन, रेसिस्टेन्स र लेन्थको रिलेसन चाहियो यो फर्मुला, रेसिस्टेन्स र यसको यो ए भनेको कुन एरिया?
Cross sectional.
Cross.
ए ल जान्ने भइसक्यो। सो यो भनेको it is cross sectional area हो हैन। त्यसपछि स्मल आर, स्मल आर भनेको के भन्दा this is radius हो।
Radius.
Radius.
पख
Radius of wire.
Radius of cross section area.
Radius of, मलाई बोल्न देऊ। यो ड्रपरहरू, तिमी ड्रपर हो बाबु? यो ड्रपरहरू बस्छ त, नबोल एकछिन, डिस्टर्ब भएर साथीहरूलाई है।
होइन सर।
ल च्याटमा बोल ल ल तर सो भोल्युम कन्जर्भेसनको क्वेसन आयो, जहिले पनि यो हैन यो फर्मुलाहरू युज गर्नुपर्छ। यहाँ यो जुन ए छ यो भनेको के हो? Cross sectional area. यहाँ जति पनि वायर छ सबै वायरहरू भनेको कस्तो हुन्छ? सिलिन्डर हुन्छ है, सिलिन्डर हुन्छ। हेर सिलिन्ड्रिकल हुन्छ, यसरी यस्तो हुन्छ। र यहाँ यो जुन यो सिलिन्डर छ नि, सिलिन्डरको हेर त तिम्रो करेन्ट कसरी पास हुन्छ? करेन्ट यसरी पास हुन्छ। सो कुन एरिया लिने? यो एरिया लिने। सो सिलिन्डरको यो जुन पुच्छरको एरिया छ यसलाई हामी के भन्छौँ? क्रस सेक्सनल एरिया भन्छौँ। र यो हेर्दाखेरि के जस्तो देखिरहेको छ? सर्कल जस्तो। र यो एरियाको formula will be pi r square. बुझ्यो? बुझ्यो है। त्यस्तै हेर यसको रेडियस भनेको यो स्मल are हुन्छ, बुझ्यौ? र हेर यो पोर्सनको एरियालाई के भन्छ? This is known as curved surface area भन्छ है। पछि हामी फेरि पढ्छौँ है, यो कुराहरू बुझिहाल्यौ। सो जहिले पनि यो भेरी भेरी इम्पोर्टेन्ट, यति इम्पोर्टेन्ट कुरै नगर यो है। यस्तो यस्तो शब्द देख्यो भने भोल्युम कन्जर्भेसन, यसको लागि फर्मुला जम्मा आयो थियो। अब यो कहाँबाट आएको पछि डिराइभ गरौँला है त। ल मेरो साउन्ड आइरहेछ?
दाइ क्लियर।
ल अर्कैको त छैन। सो जहिले पनि भोल्युम कन्जर्भेसनको केस आयो, राइट, भोल्युम कन्जर्भेसनको केस आयो, यो शब्द देख्यो भने भोल्युम कन्जर्भेसन जम्मा तिनवटा फर्मुला छ, यो मध्ये कुनै युज गर्ने। ल अब त सल्भ गर्न सक्छौ?
दाइ।
सकिन्छ सर।
सकिन्छ। ल स्टेप नम्बर 1 फर्मुला लेख। ल हेर त क्वेसन लेख त पहिला। Length of the wire is stretched by 0.1%, so percentage change in length 0.1%, percentage change in resistance what भनेको छ। स्टेप नम्बर 1 हेर त, स्ट्रेच टु भन्ने बित्तिकै यो के को क्वेसन हो भनिदेऊ?
Volume conservation.
Conservation.
Volume कन्जर्भेसनको क्वेसन हो, सिम्पल, राइट।
हजुर।
सो भोल्युम कन्जर्भेसनको क्वेसन हो भने रेडियस र लेन्थको रिलेसन के हुन्छ? भर्खर पढेको R is directly proportional to L square. Step number 1 सकियो, सबै कुरा सकिहाल्यो। स्टेप 2 पनि सकियो। स्टेप 3 मा हो, स्टेप 2 मा कन्सटेन्ट हटाउने, पहिलेदेखि हटेर बसेको छ। स्टेप नम्बर 3 मा हो, कसको भ्यालु निकाल्नु पर्यो? यसको भ्यालु। यसलाई के गर्ने? एक्लै राख्ने, एक्लै छ, छ, छेउमा केही छ छैन, पावरमा केही छ छैन, एक्लै छ, ठिक छ। लेन्थ के भनेको छ? लेन्थ कतिले चेन्ज भएको छ? 0.1% होइन, लेस देन 10 कि मोर देन 10? लेस देन 10, छोटो फर्मुला। त्यही भएर पर्सेन्टेज चेन्ज इन are भनेको 2लाई जस्ताको तस्तै लेख into percentage change in length. So 2 into 0.1%, so answer is 0.2%. Therefore option A is the correct answer. यो हालसालै सोधेको क्वेसन हो है। So option A is the correct answer. So formula आयो भने गर्न सकिन्छ, फर्मुला बिस्तारै म सिकाइदिइहाल्छु, चिन्ता नगर, सकिन्छ?
दाइ।
ल ल यो क्वेसन नम्बर 5 छ।
सकिन्छ।
This is one of the most famous question. यति फेमस क्वेसन हो कुरै नगर, तिमीलाई यसको आन्सर याद पनि होला, एकदमै फेमस क्वेसन हो है। ल अब हेर त, मोर देन 10% को क्वेसनहरू कसरी सल्भ गर्ने म सिकाउँछु, एकदम इजी छ, के पनि गाह्रो छैन है। ल this is one of the most famous question, यो अति फेमस क्वेसन हो, हेर। ल okay, now let's move to more than or equal to 10% को क्वेसन आयो भने कसरी सल्भ गर्ने हेर, एकदम सजिलो छ। सुन, यसमा पनि हामी के गर्छौँ, स्टेप नम्बर 1 फर्मुला लेख्छौँ अहिलेको जस्तै।
ए को पावर एक्स भनेको के इन्टु बी को पावर why. Step number टूमा हामी के गर्छौँ? अहिलेको जस्तै रिमुभ कन्सट्यान्ट गर्छौँ होइन। सो हामीले कन्सट्यान्ट हटाएर यसरी यसरी लेख्छौँ। स्टेप नम्बर थ्री, अहिलेको जस्तै एक्लै राख्छौँ, एक लाइनमा राख्छौँ, अहिलेको जस्तै सेम सेम, तिनवटा स्टेप सेम सेम। यहाँसम्म केही समस्या छ? छैन। अब यहाँ सुन, यहाँसम्म समस्या छैन नि होइन? यहाँसम्म समस्या छ?
छैन सर।
नो दाइ।
ल अब यहाँनिर त, यहाँनिर यो जुन यो why by x छ नि, यो why by एक्सलाई के मान?
छैन।
एन मान। किन एन मानेको? फर्मुला सम्झिन सजिलो हुन्छ, त्यही भएर एन मानेको, राइट? ओके, यहाँ हेर, यो जुन यो बी छ नि, पर्सेन्टेज चेन्ज इन बीलाई के मान? ए मान। किन ए मानेको? फर्मुला सम्झिन सजिलो हुन्छ, त्यही भएर। यदि क्वेसनमा बी इन्क्रिज भनेको छ प्लस ए ल्याऊ, डिक्रिज भनेको छ माइनस ए ल्याऊ, सिम्पल है। कहिलेकाहीँ फन्टुस क्वेसन सोध्छ, चेन्जेस भनेर आयो, चेन्जेस भनेर आयो भने पनि प्लस लिनु न, त्यो बुझिन्छ है। सो हेर त, सो यदि percentage change more than 10% छ भने यो why by एक्सलाई पावरलाई एन लेख्ने होइन, पर्सेन्टेज चेन्ज इन बीलाई ए मान, किन? फर्मुला सम्झिन सजिलो हुन्छ भने। हेर त, पर्सेन्टेज चेन्ज इन ए भनेको यसको लागि हामीसँग एउटा मास्टर फर्मुला छ, ब्रह्मास्त्र छ, that is याद गर्ने, एकचोटिमा याद हुँदैन, दुई तिनचोटि प्र्याक्टिस गर्ने। So it is 100 plus A divide by 100 होलको power n minus 1 into 100 percentage. यो फर्मुला याद गर्ने, एकचोटि पढेर हुँदैन, दुई तिनचोटि प्र्याक्टिस गर्ने, किन भन्दा यो इम्पोर्टेन्ट छ, भर्खरै पनि इक्जाममा सोधेको क्वेसन हो। देयरफोर यो फर्मुला याद गर्ने मोर देन 10%लाई। पहिला फर्मुला लेख अनि म युज गर्न सिकाइदिन्छु है त। ल लेख्यौ, युज गर्न सिकाउँछु म, एकदम सजिलो छ। लेख्यो है। ल ओके, अर्को छ यहाँ एकदम इजी छ। So if the momentum of a body increases by 100%, so percentage change in momentum is 100%. जहिले पनि बाई भनेर आयो भने चेन्ज भन्ने बुझिन्छ है, ठिक छ। ल, what is the percentage change in kinetic energy भन्छ। Percentage change in kinetic energy what? Step number 1 के गर्नु पर्यो? रिलेसन, मोमेन्टम र काइनेटिक एनर्जी एकै ठाउँमा हुने फर्मुला भन। So it is kinetic energy भनेको पी स्क्वायर बाई 2m, यो थाहा छ है फर्मुला।
Yes sir.
ल स्टेप नम्बर 2 मा के गर? कन्सट्यान्टलाई हटाइदियो, यस्तो आयो। स्टेप नम्बर 3 मा के गर? जसको भ्यालु निकाल्नु पर्ने त्यसलाई एक्लै राख, इक्वेसनलाई एक लाइनमा लेख। सो यसको भ्यालु निकाल्नु पर्यो, एक्लै छ, छ, एक लाइनमा छ, छ। So KE is directly proportional to P square. यहाँसम्म के प्रब्लम भएन। अब हेर,
सर 2m कहाँ गयो?
ओके 2 भनेको कन्सट्यान्ट, एम पनि कन्सट्यान्ट। स्टेप नम्बर 2 मा कन्सट्यान्टलाई हटाइदिन्छौ, कन्सट्यान्टलाई हटाइदियो भने प्रोपोर्सनालिटीको साइन आउँछ, बुझ्यौ?
बुझेँ।
ल अब यसपछि हौ सो हेर, मोमेन्टम इन्क्रिजेस बाई 100%, यसको मतलब मोमेन्टम इन्क्रिज बाई 100% भन्यो, लेस देन 10 कि मोर देन 10? मोर देन 10 भनेपछि ठुलो फर्मुला युज गर्नु पर्यो, ठुलो फर्मुला। सो त्यही भएर हेर त, percentage change in kinetic energy भनेको it is 100 plus A divide by 100 होलको power n minus 1 into 100% गर्नु पर्यो। एन भनेको के हो? पावर हो। ए भनेको के हुन्छ यतिखेर? Momentum increase by 100%, so A भनेको it is plus 100 हुन्छ, राइट?
Change.
प्लस 100। अब त उफ्री उफ्री गर्न सक्छ, हेर। सो it is 100।
100.
म क्यालकुलेसन पनि क्लासमै गरिदिन्छु, कसैलाई क्यालकुलेसन गर्न आएन, डिभाइड सिभाइड गर्न आएन भने च्याटमा भन्ने अथवा यत्तिकै अनम्युट गरेर भन्दा पनि हुन्छ। ल सिक्न चाहिँ नलजाउने, यो गफ हान्न चाहिँ नहान्ने है क्लासमा। ल सल्भ गर, 100 plus 100 200 divide by 100 whole square minus 1 into 100%. So हेर त, 100 2 जा 200, 2 square 4, 4 minus 1 into 100%.
4.
Solve गर, it is 300%.
हुन्छ।
Therefore answer कति आयो भन? अप्सन बी 300%। सकिन्छ ए केटाकेटी हो,
सकिन्छ सर।
हो दाइ।
सकिन्छ दाइ।
सकिन्छ है। सो मोर देन 10% पनि जान्नुपर्छ ल, सजिलै छ। ल सो यो एकदम इम्पोर्टेन्ट फर्मुला हो ल, धेरैचोटि सोधेको छ, पाटन 2019 मा पनि सोधेको छ है। ल ओके, यो गर्न सकिन्छ, same same question.
Yes sir.
ल simple. A body is moving with kinetic energy E. When the momentum, हेर त, momentum increases by 50 percentage, percentage change in kinetic energy equal to what? गर्न सकिन्छ कि गर्नुपर्छ?
सकिन्छ सर।
सकिन्छ सर।
सकिन्छ।
सल्भ गर्छु।
हो दाइ।
सेम यस्तै खालको क्वेसन हो है, नत्र मैले सल्भ गर्नु पऱ्यो भने म गरिदिन्छु, केही छैन।
B number.
ल
B number.
Angular momentum र लिनियर मोमेन्टम यस फरक कुरा हो है। ल यो क्वेसन हेर न है, यो माथिको बुझ्यो भने धेरै राम्रो है। यसमा कन्फ्युजन भयो भने यो क्वेसन हेर, सेम सेम छ है। The body is moving with kinetic energy, यदि मोमेन्टम 50%ले बढ्यो भने percentage change in kinetic energy, step number 1 formula लेख, राइट। सो काइनेटिक एनर्जी भनेको के हुन्छ? It is P square by 2m हुन्छ। स्टेप नम्बर 2 कन्सट्यान्टलाई हटाऊ, यो पनि कन्सट्यान्ट, यो पनि constant. So K is directly proportional to P square. Step number 3 जसको भ्यालु निकाल्नु पर्ने त्यसलाई एक्लै राख, एक्लै छ, ठिक छ। Momentum increase by 50% less than 10 कि more than 10%? More than 10%, ठुलो फर्मुला। त्यही भएर percentage change in kinetic energy भनेको it is 100 plus A divide by 100 होलको power n minus 1 into 100 percentage. Simple. यहाँ आएर बाबु नानीहरू, यो एनको भ्यालु कति हुन्छ? 2 हुन्छ। ए को भ्यालु कति हुन्छ भन, it is plus 50, किन इन्क्रिज भनेको छ। सल्भ गर न, अब त उफ्री उफ्री गर्न सक्छ। So it is 100 plus 50 divide by 100, N भनेको 2 minus 1 into 100 percentage. Solve गर, कसरी सल्भ गर्ने त्यो पनि हेर ल। 150 by 100 whole square minus 1 into 100 percentage. यहाँ आएर गाइजहरू, यो 0 0 मऱ्यो, 15 डिभाइड बाई 10 कति हुन्छ? 1.5। So it is 1.5 square minus 1 into 100 percentage. So 1.5 square भनेको 1.5 इन्टु 1.5, यसलाई सल्भ गरेर कति आउँछ थाहा छ? 225 हुन्छ है। अब यहाँ पोइन्ट पछाडि एउटा, पोइन्ट पछाडि एउटा भनेपछि पोइन्ट पछाडि कतिवटा डिजिट? दुईटा डिजिट भनेपछि पोइन्ट पछाडि कतिवटा डिजिट? दुईटा डिजिट हुने भयो। So it is 2.25 minus 1 into 100 percentage. So 1.25 into 100 percentage भयो। 1.25 into 100 percentage भनेको it is 125% भयो है। So answer is option B, 125%। Prapti Neupane बुझ्यौ? ओ प्राप्ति नानी बुझे बुझे जस्तो भयो। ल सो यसरी इफेक्टिभ भइरहेछ बाबु नानीहरू।
Yes sir.
Yes sir.
हजुर हजुर, राम्रै।
एकदमै
क्लियरली बुझिएछ सर।
हजुर सर।
ल if the momentum of body decrease by 20% गर्नु, एकचोटि यो क्लासमा ट्राई गर न, यो अलिक रमाइलो क्वेसन छ, क्लासमै ट्राई गर न। ल एकजनाले ल ल ल एकजनाले 36% भनेको छ, हेर एकदम सजिलो है।
अप्सन सी दाइ।
ल प्राप्ति न्यौपाने गर है, तिमीले भर्खरै बुझ्यौ भनेको थियौ, अघि बुझेन भनेको थियौ। ल यो गर त। ल हेर सिम्पल, मोमेन्टम डिक्रिज बाई 20% भन्यो, find percentage change in kinetic energy भन्यो, right. Simple, step number 1 ए बाबु एकछिन बी नम्बर रङ हो है, आन्सरहरू
B number.
सी।
कमेन्टमा लेख,
36।
3 number sir.
नबोल राजा, कमेन्टमा लेख है, म हेरिरहेको छु है। ल स्टेप नम्बर 1 फर्मुला लेख, स्टेप नम्बर 2 कन्सट्यान्ट हटाऊ, यो पनि 2 भनेको कन्सट्यान्ट, 2 को भ्यालु सधैँ 2 नै हुन्छ, कन्सट्यान्ट हो। मास कुनै पनि अब्जेक्टको मास के हुन्छ? कन्सट्यान्ट हुन्छ। सो कन्सट्यान्ट कन्सट्यान्टलाई हटाइदियो भने यसरी के आउँछ? प्रोपोर्सनालिटीको साइन आउँछ। जान्ने भइसक्यो तिमीहरू। अब स्टेप नम्बर 3, जसको भ्यालु निकाल्नु पर्ने त्यसलाई एक्लै राख, यसको निकाल्नु पर्यो एक्लै राख, एक्लै छ। एबिसिडी केही छ? छैन। पावरमा 1 2 3 केही छ? छैन, एक्लै छ, ठिक छ। अब यसपछि हेर, momentum decrease by 20% more than 20, के अरे मोर देन 10 कि लेस देन 10? मोर देन 10 पर्यो, ठुलो फर्मुला भनेपछि यो के हुने भयो? एन हुने भयो। ए को भ्यालु अब के हुने भयो? -20। सो हेर मोर देन 10% छ, त्यो भएर ठुलो फर्मुला, ठुलो formula is 100 plus A divide by 100 होलको power n minus 1 into 100 percentage. अब त उफ्री उफ्री सल्भ गर्न सक्छु। So it is 100 minus 20 divide by 100, n भनेको 2 भयो, minus 1 into 100 percentage. Solve गर, 100 माइनस 20 80। मैले सल्भ गरेको टेक्निकहरू पनि हेर ल बाबु नानीहरू कसरी गरेर आएको हुन्छु भनेर। ल यो जिरो यो जिरो मऱ्यो, 8 डिभाइड बाई 10 कति हुन्छ? 0.8। ल यो पोइन्ट क्यालकुलेसन पनि हेर, म पोइन्ट क्यालकुलेसन पनि क्लासमा गरिरहेको हुन्छु। 0.8 स्क्वायर भनेको 0.8 इन्टु 0.8, 8 8 जा कति हुन्छ? 64। पोइन्ट पछाडि एउटा डिजिट, पोइन्ट पछाडि एउटा, भनेपछि पोइन्ट पछाडि कतिवटा डिजिट? दुईटा डिजिट। सो कति आउने भयो? 0.64 minus 1 into 100 percentage. कुन ठुलो, 1 ठुलो कि 0.64 ठुलो? कुन ठुलो भन?
वान ठुलो।
1 ठुलो है। भनेपछि यसको आन्सर केमा आउनु पर्यो? पोजिटिभ कि नेगेटिभमा?
नेगेटिभ।
नेगेटिभ।
नेगेटिभमा। सो अब यसलाई हेर कसरी घटाउने, 1 ठुलो 1 बाई 1.00लाई 0.64सँग घटाउ पहिला होइन। तिम्रो के हुन्छ? 6 4 10, अब यो आउँछ होला नि होइन। हेर यसले यसलाई घटाउन सक्छ? सक्दैन। योसँग सापट्टि लिन्छ, योसँग केही छैन। यसले योसँग सापट्टि लिन्छ, कति हुन्छ? 10 हुन्छ। यसले एक सापट्टि दियो भने यहाँ 10 हुन्छ, यहाँ 9 हुन्छ। 10मा 4 घटाउ 6 हुन्छ, 9मा 6 घटाउ 3 हुन्छ, 0.36 आयो। तर यहाँनिर के छ भन्दा हेर त, सानो माइनस ठुलो दिएको छ, हामीले उल्टो गरेको छौँ। हेर त सानो माइनस ठुलो दिएको छ। सो यसको भ्यालु कति हुन्छ भन्दा it is minus 0.36 हुन्छ इन्टु 100 पर्सेन्टेज। सल्भ गरेर कति आउँछ? Minus 36 percentage. Therefore answer is decrease by 36 percentage. सकिन्छ।
हो दाइ।
सकिन्छ दाइ।
ल
सकिन्छ सर।
जान्ने मान्छेहरू तिमीहरू है। ल के खाएर आउँछु, सब मिलाइरहेको छु त आज। ल यसपालिको हाम्रो हेर त भर्खर भर्खरको ताजा ताजा क्वेसन, फ्रेस क्वेसन 2024को एकदम फ्रेस क्वेसन। र एउटा कुरा म भन्छु केटा, यो फिजिक्सलाई मजाक नलिनु है। मैले यहाँनिर यो होइन यो जानी जानी यो गरे हो तिमीलाई यो क्यालकुलेसनहरू सजिलो होस् भनेर है, ठिक छ। सो हामी सबै सिक्छौँ कि यो डिभिजन, गाह्रो डिभिजन कसरी गर्ने, फोटो इलेक्ट्रिक इफेक्टमा आउँछ कि, चिन्ता नगर, सबै म यसरी नै सल्भ गरिदिन्छु, हातले सल्भ गरिदिन्छु हेर्ने है, ठिक छ। सो सानो कुरा
सर यो 20 प्लस गर्दाखेरि त 44 आएको थियो, पछि यो माइनस कसरी भएको थियो?
माइनस कसरी भयो, मैले घरबाट यसरी माइनस ल्याएँ किन भन्दा यहाँनिर के छ, डिक्रिज भनेको छ, डिक्रिज भनेको त माइनस गर्नुपर्छ होला नि सर
सर।
सर मोमेन्टम नै निकाल्नुहुन्छ तब के गर्ने?
है।
Kinetic energy increase by 20% अनि मोमेन्टम निकाल्नुहुन्छ तब।
गर न बाबु, गर गर गर, ए बाबु यार के यसमा के गाह्रो छ र, गर न, के छ र।
सर यसो त सोल्भ गर्दा लगभग सोल्युसनै एक पेजमा गइरह, अनि हाम्रो इक्जाममा त रफ सब केही पाइँदैन, अनि कसरी गर्ने त नि सर?
यो भन्ने कुरो बाबु, तिमी फ्रेसर बाबु कि ड्रपर?
Fresher sir.
Fresher है। ए तिमीले पास्ट क्वेसन हेरेकै रहेन रहेछौ है। ल ठिक छ। हाम्रो एन्ट्रान्स एक्जाममा है यो भनेको this is सजिलो क्वेसन, यत्रो क्वेसन नर्मली सोधिरहेको हुन्छ है, यसमा कुनै डाउट लिनु पर्दैन है। एन्ट्रान्स भनेको एक लाइनमा सल्भ हुन्छ भन्ने कुरा होइन है बाबु, मैले आफैले पनि एन्ट्रान्स दिएको पहिलो कुरा। यस्तो क्वेसन मजाले सोध्छ। यहाँ सुन बाबु, बायोलोजी 80 मार्क्सको हुन्छ, 80 मार्क्सको क्वेसन 20देखि 30 मिनटमा सकिन्छ र बाँकी रहेको टाइम भनेको फिजिक्स र केमिस्ट्रीमा युज गर्ने हो, बुझ्यो बाबु है। मेडिसिन होइन, मेडिकल एन्ट्रान्समा नाम निकाल्नु त्यही भएर त्यति सजिलो चाहिँ मानिँदैन, बुझ्यौ नि? बुझ्यौ?
त्यो त हो सर, तर फेरि रफ गर्न कसरी गर्ने त्यो त नि टाइम त म्यानेज त बायोलोजी गरिहाल्छ।
रफ गर्न के भनेको?
टाइम म्यानेज त बायोलोजीमा कम भएपछि फिजिक्समा लागिहाल्छ, तर फेरि त्यो रफ गर्न पेपर सेपर हुँदैन नि।
ठिक छ, रफ गर्न क्वेसन पेपरमा रफ गर्न मिल्छ नि बाबु,
क्वेसन पेपरमा गर्न पाउँछ र? ओए।
क्वेसन पेपरमा रफ गर्न मिल्छ है त।
हस् सर, हुन्छ।
ल, क्वेसन पेपरमा रफ गर्न मिल्छ।
सर त्यो क्वेसन हेराउनु न 8 नम्बरको।
हुन्छ। ल बाबु तिम्रो एकछिन आउँछ न त्यो ल हेर। एट कन्सट्यान्ट टेम्परेचर एउटा बाबुले के भनिरहेको छ भन्दा यदि यहाँनिर kinetic energy decrease by 20 होइन, मोमेन्टम चेन्ज कति हुन्छ सल्भ गरेर आइहाल्छ नि, यही टेक्निकले सल्भ गर्ने है बाबु, सोध्ने मान्छे। ल, at a constant temperature by how much pressure be increase. So तिमीलाई के कन्सट्यान्ट दिएको छ? टेम्परेचर कन्सट्यान्ट होइन। सो कति पर्सेन्टले प्रेसर बढाउनु पर्छ in order to decrease volume by 10%। So percentage change in volume भनेको के हो भन त, भोल्युम कतिले घट्यो? 10%ले घट्यो। क्वेसन पढ त, कन्सट्यान्ट टेम्परेचरमा by how much pressure should be increase, pressure कतिले बढाउनु पर्छ in order to decrease volume by 10%। So percentage change in volume भनेको 10%। स्टेप नम्बर 1 रिलेसन लेख। मलाई भन त, यो तिनटै फन्टुसहरू एकै ठाउँमा हुने कुनै फर्मुला थाहा छ?
PV is equal to
Equals to nRT.
PV is equals to nRT.
Number 1 सकियो। स्टेप नम्बर 2 मा के गर, कन्सट्यान्टलाई हटाइदियो। सो क्यापिटल आर भनेको युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट सधैँ कन्सट्यान्ट, टी कन्सट्यान्ट क्वेसनमा दिएको छ हैन। हेर त क्वेसनमा के भनेको छ हैन, एउटा कुनै पनि ग्यास छ हैन, ग्यासमा हेर त तिम्रो टेम्परेचर कन्सट्यान्ट राखेको छ, प्रेसर हैन, हेर त तिम्रो के अरे सरी भोल्युम बढाएको छ हैन, सरी भोल्युम घटाएको छ, प्रेसर बढाएको छ। भनेपछि ग्यासमा न ग्यासको मात्रा थपेको छ, नयाँबाट ग्यासको मात्रा निकालेको छ। यसको मतलब नम्बर अफ मोल्स पनि के छ, कन्सट्यान्ट छ हैन। कन्सट्यान्ट कन्सट्यान्ट कन्सट्यान्टलाई हटाइदियो भने के आउँछ भन, एउटा प्रोपोर्सनालिटीको साइन आउँछ है। यो भिलाई मैले यतातिर लगेँ, प्रोपोर्सनालिटीको साइन आउँछ। स्टेप नम्बर 1 फर्मुला लेख्ने, 2मा कन्सट्यान्ट हटाउने, स्टेप नम्बर 3मा के गर्ने भन्दा जसको भ्यालु थाहा छैन त्यसलाई एक्लै राख्ने। कसको भ्यालु थाहा छैन, पीको एक्लै छ, 6, ठिक छ। एबिसी केही छ, छैन। 1 2 3 केही छ यसको पावरमा, छैन, एक्लै छ, ठिक छ। स्टेप नम्बर 3मा के गर्ने, एक्लै राख्ने, एक लाइनमा लेख्ने, दुई लाइनमा भयो एक लाइनमा कन्भर्ट गर, ठिक छ। भोल्युम हेर, भोल्युम कति पर्सेन्टले भनेको छ, decrease by 10%, less than 10% कि more than or equal to 10%?
More than or equal to 10%.
More than है।
Equal to 10%.
त्यही भएर ठुलो फर्मुला, त्यही भएर पर्सेन्टेज चेन्ज इन प्रेसर भनेको 100 plus A divide by 100 होलको power n minus 1 into 100%। अब त उफ्री उफ्री गर्न सक्छ। ए को भ्यालु कति हुन्छ होला गेस?
-1।
-1 होइन, -10 हो राजा। So it is 100 minus 10 by 100।
-10 हो।
यो क्यालकुलेसन हेर, क्यालकुलेसनको लागि गरेको यो प्रब्लम हो, नत्र मलाई गर्न खासै मन थिएन। ल 100 minus 10 90, 90 by 100। बाबु नानीहरू तिमीलाई एउटा कुरा भनौँ, यो x को पावर -1 भनेको 1 बाई x लेख्न पाइन्छ?
पाइन्छ।
मजा।
पाइन्छ है। ल x by y inverse भन्यो भने यसलाई y by x लेख्न पाइन्छ?
पाइन्छ सर।
पाइन्छ। सो यहाँ पनि पाइन्छ। 90 बाई 100 छ भने यसलाई 100 बाई 90 लेख्न पाइन्छ, उफ्री उफ्री पाइन्छ, इन्टु 100%। केही छ यसमा समस्या?
छैन।
छैन। ल हजुर,
दाइ। दाइ एकचोटि अरू भनिदिनु न।
अरू के भनौँ भन न बाबु।
लास्टको अलि।
लास्टको भन्नाले कहाँनिरको? यो बुझ्यौ, यो बुझ्यौ, यो बुझ्यौ,
हजुर।
यो फर्मुला लगाएको बुझ्यौ?
हजुर।
ल यहाँभन्दा तल त 1 प्लस 1 कति हुन्छ भन?
2।
2 थाहा रहेछ त। ल यो त बुझिहाल्छु नि, यहाँ के पनि छैन। 100मा हेर त ए को भ्यालु -10 किन लेखेको बुझ्यौ?
हजुर।
बुझ्यौ, भइहाल्यो त नि। 100मा -10 गऱ्यो भने 90 हुन्छ, यसमा पनि के समस्या छ र? यस्तो आयो।
बुझ्यो।
अब हेर एक्स बाई वाईको पावर -1 छ भने why by x हुन्छ, मैले पनि उल्टाइदिएँ, के फरक पर्छ होइन बाबु? ठिक छ ओ बाबु, ठिक छ नि होइन?
हजुर दाइ।
ल
बी आउँछ।
हजुर दाइ।
सो 10 by 90 into 100 percentage solve गरौँ। सो it is कति आयो? 100 by 9 percentage.
अप्सनमा 100/9 छ, छैन।
B sir.
ल 9ले 100लाई डिभाइड गर, 9 1 जा 9 1 होइन,
11.9.
9 1।
त्यसलाई खान्छ खाँदैन, यो यहाँ आयो 0, 9 1 जा 9 1.01। So answer is option B. यसरी सल्भ गरिन्छ है, अथवा सर्टकट सल्भ गरे पनि हुन्छ। 9 10 जा 90 हुन्छ, 10 भन्दा अलिकति धेरै, 10 भन्दा अलिकति धेरै के छ 11 छ। यसरी पनि सल्भ गर्न सकिन्छ, दुईटै टेक्निकले सल्भ गर्न सकिन्छ है त। सकियो?
Yes sir.
ल
यस्तै।
ल आजलाई यति नै गरौँ, भोलि अलिकति गरौँ ल है। फर्स्ट डे भयो, अलिअलि गरेँ मैले है। ल कृपा निरौला भोल्युम डिक्रिज त भनिरहेछ नि होइन र? डिक्रिजको मतलब डिक्रिज बाई 10% -10 हुनुपर्छ होइन र कृपा?
दाइ।
ए कृपा नानी ल भन राजा, भन भन।
दाइ, यसमा फर्मुलै मेन रहेछ नि, फर्मुला आयो भने आइहाल्ने रहेछ।
सर, -10 भयो भने हजुरले भन्नुभएको अगाडिको फर्मुला, अनि त्योभन्दा बेसी भयो भने चाहिँ 10 प्लस योवाला फर्मुला होइन त?
ए नानु के भन्छौ तिमी, हेर त तिमी पनि हेर त, यसलाई मोर देन भन्छ, यसलाई इक्वल टु भन्छ। यसको मतलब 10%सँग बराबर भयो भने पनि यो फर्मुला, 10% भन्दा ठुलो भयो भने पनि यो फर्मुला, बुझ्यौ?
ए हस्।
ए नानु तिमी पनि यहाँ हेर त, यसलाई लेस देन भन्छ, यो लेस देन ग्रेटर देन आउँछ छुट्याउन? ल हेर सिम्पल यस्तो गर होइन, यस्तो गर, दुईटा हातलाई यस्तो गर है, दुईटा हातलाई यस्तो गर है।
होइन सर, झुक्केछु।
यहाँ हेर, जुन एल जस्तो देखिन्छ है, अब यसरी देखिन्छ है, जुन तिम्रो एल जस्तो देखिन्छ यस्तो आफ्नो अगाडि यसरी गर्ने कि यसरी गर, जुन एल जस्तो देखिन्छ त्यो लेस देन सिम्बल हो है। सो यहाँनिर हेर, यो एल जस्तो देखिन्छ यो लेस देन सिम्बल हो है। यो एल जस्तो देखिन्छ देखिँदैन, यो एल जस्तो देखिन्छ नि होइन, this is less than है त। ल
तर यसको क्वेसन त पर्टिकुलर कुन च्याप्टरमा छ?
हजुर
नेमको मोडलको कुन च्याप्टरमा छ?
कुन च्याप्टर होला खोज न गएर।
सुरुमै छ।
फर्स्ट च्याप्टर नै हो।
युनिट डाइमेन्सन।
ल अब अलिकति अझै क्वेसन्सहरू छ, भोलि गरौँला, ठिक छ। आजलाई यसो रमाइलो गर तिमीहरू है। ल यति नै।